तपाईँ काम गरेर देखाउनु न, वक्तव्यबाजी गरेर ठुल्ठुला भाषण गरेर म भयङ्कर हुँ भनेर भएन कि तपाईँ काम गर्नुहोस्, रियल फिल्डमा काम गर्नुहोस् र रिजल्ट दिनुहोस्। रिजल्ट दिने ढङ्गले सरकार अगाडि बढोस्, गृहमन्त्री त्यसरी अगाडि बढ्नु। जनतामा चाहिँ नि भन्नुहोस् न एक खालको चाहिँ नि हावा फिजाएर मैले भयङ्कर गर्ने भन्ने कि सरकारले त्यसमा चाहिँ निर्णय जो अल्टिमेट निर्णय गर्ने व्यक्तिहरूसम्म पनि पुग्ने त्यो ढङ्गको अनुसन्धान उहाँले गरिराख्नु भएको छ। अब यो सुनमा पनि त्यति।
अनि यो
यस कार्यक्रमका साथमा।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
स्वदेशी तथा विदेशी पाहुनाको सत्कारमा सदैव तत्पर भिलेज हाइल्यान्ड रिसोर्ट, रानीकोट, भक्तपुर।
गुणस्तरीय र आधुनिक शिक्षाको भण्डार National Academy of Science and Technology NAST College, Dhangadhi 4, Uttar Behedi, Kailali.
नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हामी छलफल गर्दैछौँ नेकपा एमालेका नेता प्रतिनिधि सभाका पूर्व सांसद नवराज सिलवालसँग। अहिले यो सुन प्रकरणले यति बेला नेपाली राजनीतिलाई निकै तरङ्ग पैदा गरेको छ। यो विषयमा सत्तापक्ष या नेकपा एमाले बीचमा जुवारी जस्तै चलेको छ र एमाले अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्रीप्रति आक्रोश पनि व्यक्त गर्नुभएको छ। उहाँले कुनै पार्टी, कुनै कोर्ट, कुनै टारलाई नछोडिकन यो जरैसम्म पुगेर यो प्रकरणलाई सत्य तथ्य बाहिर ल्याउने उद्घोष गरेसँगै यति बेला एमाले र गृहमन्त्री बीचमा एक किसिमको जुवारी जस्तै चलिरहेको छ। यो विषय कसरी अगाडि बढ्छ, जो दोषी छ उपर यो कारबाही निष्पक्ष ढङ्गले अगाडि बढ्ला नबढ्ला, यो विषयमा कुराकानी गर्छौँ र समग्र नेकपा एमालेको अबको पार्टीको नीति लगायतका विषयमा छलफल गर्छौँ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thanks, ठिक छ।
आराम हुनुहुन्छ? अब तपाईँका पार्टीका अध्यक्षले भने जस्तै गृहमन्त्रीमाथि पनि यो सुन प्रकरणका सवालमा, यो अवैधानिक ढङ्गले कारोबार गर्ने सवालमा तपाईँहरूको आशंका हो?
अनि यस्तो गृहमन्त्रीले अब गृहमन्त्री चाहिँ सुरक्षा निकायको प्रमुख पनि भएको हुनाले, इन्टेलिजेन्सको पनि प्रमुख भएको हुनाले यो अनुसन्धानलाई प्रभाव पर्ने ढङ्गले गृहमन्त्रीले नबोल्दाखेरि, राजनीतिक रूपमा वक्तव्यबाजी नदिँदाखेरि चाहिँ अनुसन्धानलाई सहयोग पुग्छ भन्ने सेन्समा भनेको कुरा हो। त्यही कारण गृहमन्त्रीले चाहिँ तलको सुरक्षा निकायहरूको चाहिँ अनुसन्धानमा कुनै खालको चाहिँ प्रभाव, दुष्प्रभाव नपरोस्, यिनीहरू निष्पक्ष रूपमा भन्नुहोस् न त्यो ढङ्गले चाहिँ एउटा प्रोफेसनल ढङ्गले इन्भेस्टिगेसनलाई अगाडि बढाउन सकुन् भन्ने ढङ्गको स्टेटमेन्ट, सपोर्ट र चाहिँ नि त्यो ढङ्गको सुपरभिजन गृहमन्त्रीको हुनुपर्छ भन्ने हाम्रो भनाइ।
तर उहाँले त तपाईँको पार्टीको अध्यक्षले भनेअनुसार हो भने उहाँमाथि पनि शङ्का छ, शङ्का छ भनेपछि उहाँमाथि पनि तपाईँहरूले शङ्का गरिरहनु भएको छ कुनै न कुनै रूपमा। यसमा यो सुनको यत्रो मात्रा भोलम बढीमा चाहिँ माथिल्लो तहकै सेप ल्यान्डिङ छ, यहाँ चाहिँ प्रश्रय छ भन्ने कुरा आउँदाखेरि तपाईँहरूले एउटा चाहिँ शङ्का गरेको के गृहमन्त्रीकै रोहबरमा यो काम भइरहेको छ भन्ने लागिरहेको छ?
त्यसरी होइन, त्यसरी गृहमन्त्रीले आफै इन्भल्भ भएर गर्नुभयो भन्ने कुरो त हामीले भनेको छैनौँ, त्यो नहोला पनि बेनिफिट अफ डाउट चाहिँ गृहमन्त्रीले पाउनुहुन्छ यसमा। तर महत्त्वपूर्ण विषय चाहिँ के हो भने तपाईँको झन्डै चाहिँ अब 2000 किलो यो बिचमा दुई रेडी ट्रेडकै नाममा झन्डै 1995 किलो चाहिँ सामानहरू यसरी भित्रिएको भन्दाखेरि उसले त कन्टिन्यू चाहिँ अब स्मग्लिङ गरिरहेको देखिन्छ। त्यो यत्रो ठुलो ठुलो टन टन सुनको कारोबार स्मग्लिङ गर्दाखेरि त्यो स्मग्लिङमा इन्भल्भ भएका मानिसहरू, त्यसमा लगानी गर्ने मान्छेहरूले आफ्नो त्यो सिक्युरिटीको चाहिँ एउटा डिग्री चाहिँ सेफ एउटा मार्जिन नराखिकन लगानी गर्ने सम्भावना हुन्छ। त्यसले गर्दा यति ठुलो ठुलो चाहिँ तादादमा सुनको चाहिँ तस्करी भइराख्दाखेरि पदाधिकारीहरू नमिलिकन सरकारी निकायका चाहिँ ती सम्बन्धित निकायका मान्छेहरू, पदाधिकारीहरू राजनीतिक संरक्षण नभइकन यस्ता स्मग्लिङहरू हुँदैन।
गृहमन्त्रीले सिधै भन्नुभएको छ त, कुनै टारको अनि कुनै कोर्टको रहेछ भने पनि, कुनै पार्टीको रहेछ भने पनि छोड्दिनँ, जरैसम्म पुग्छु भन्नुभएको छ। त्यो कोर्ट भनेको त उहाँले बालकोटतर्फ उहाँले इङ्गित गर्नुभएको छ।
फेरि त्यसो होइन, सुन्नुहोस् है, किनभने अब नेपालको राजनीतिक नेतृत्वहरूमा तपाईँ कम्पेरिटिभ हेर्नुहुन्छ भने केपी ओलीको जुन निष्ठा, इमान्दारिता, जुन सक्षमता, जुन कन्ट्रिब्युसन छ मुलुकमा, त्यो अर्को कुनै नेताको छैन। त्यो ढङ्गले अन्डरमाइन नगर्नुहोस्। तर के मलाई लाग्छ भने यो चाहिँ अनुसन्धान गर्ने सवालमा चाहिँ जस्तो अब ललिता निवास प्रकरणको हेर्नुहोस्, अब कर्मचारीहरूलाई लिएर आएर ठुलो ठुलो हङ्गामा गरेर सोसियल मिडियामा चाहिँ नि विभिन्न खालका स्टेटमेन्टहरू दिएर सरकारले ठुलो काम गरे भनेर भनिरहेको स्थिति। अनि त्यही ढङ्गको चाहिँ फेरि यहाँ पनि अब एउटा दोलखाको चाहिँ मेलुङको एकजना चाहिँ नि भुजेल, अब त्यो के बिचरा आफ्नो जीवन पनि धान्न नसक्ने चाहिँ नि स्थितिमा रहेको व्यक्तिको नाउँमा दर्ता भएको कम्पनी सँग आबद्ध रहेका केही मानिसहरू पक्राउ गरेर अब पुरै चाहिँ नि टार र सार म सबै भ्याउँछु भनेर भन्ने ढङ्गको कुरा चाहिँ अलिक पत्याउँदो भएन। त्यसमा चाहिँ के भने यो चाहिँ योभन्दा अगाडिका जस्तो ललिता निवास प्रकरणमा उहाँले सुरु गरेको इन्भेस्टिगेसनले के त्यसमा निर्णयकर्तासम्म पुग्न सक्नुहुन्छ उहाँ? त्यो तलका कर्मचारीहरूलाई चाहिँ ल्याएर थुनेर तर्साएर जनतामा चाहिँ नि भन्नुहोस् न एक खालको चाहिँ नि हावा फिजाएर मैले भयङ्कर गरेँ भन्ने कि सरकारले त्यसमा चाहिँ निर्णय जो अल्टिमेट निर्णय गर्ने व्यक्तिहरूसम्म पनि पुग्ने त्यो ढङ्गको अनुसन्धान उहाँले गरिराख्नु भएको छ। अब यो सुनमा पनि त्यो बिच
अनि यो अलिकति उहाँले बोलेको बोलीमा तपाईँहरूको आपत्ति हो या तपाईँको पार्टीको अध्यक्षको आपत्ति भनेको उहाँले जुन किसिमको अनैतिक ढङ्गले बोल्नु भएको छ, त्यो जिम्मेवार तहमा बसेर भनेर भन्नुभएको छ, त्यो भनेपछि म कुनै पार्टी पनि कुनै टार भनेको या बालुवा टार या चाहिँ कोट भनेको बालकोट भए पनि छोड्दिनँ भनेर भन्नु त के आपत्तिजनक भयो र?
एकदम राम्रो होइन, उहाँले चाहिँ त्यो चाहिँ बोलेर भन्दा पनि गरेर देखाउनुपर्छ क्या।
आपत्तिजनक हो तपाईँहरूलाई,
छैन, के पनि आपत्ति छैन, उहाँले चाहिँ गरेर देखाउनुपर्छ। जस्तो ललिता निवास प्रकरणमा सरकारले अनुसन्धानलाई जुन ढङ्गले जुन कोणबाट जुन तहबाट अगाडि बढाइरहेको छ यसलाई सामसुम गर्ने ढङ्गको छ। यसमा चाहिँ जो चाहिँ रियल कल्प्रिट हो, जो निर्णयकर्ता हो, जो त्यसमा सबभन्दा ठुलो अंशियार, जसले चाहिँ यो निर्णयलाई चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि जिम्मेवारी लिएछ त्यस्ता मान्छेहरू कहाँ नपुग्ने अनि तल तलका मान्छेहरूलाई गर्ने। अब यो यही सुनको प्रकरणमा पनि तपाईँको चाहिँ त्यसमा लगानीकर्ताको त्यस्तो लगानीकर्ता त्यो स्मग्लिङको ऱ्याकेटलाई संरक्षण दिने राजनीतिज्ञको, पदमा बस्ने मान्छेको को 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 चाहिँ त्यसमा रहेका चाहिँ कर्मचारीहरू कुन त्यो तहमा चाहिँ नपुगिकन तल तलका कर्मचारीहरूलाई चाहिँ गरेर अथवा चाहिँ त्यो तपाईँको बिचौलियाहरू बिचबिचमा रहेका मानिसहरूलाई गरेर जुन मेन चाहिँ स्मग्लिङको चाहिँ जुन लगानीकर्ता, अब यहाँ त फेरि स्मग्लिङ पनि यो खालको छैन, लोकल खालको छैन, तपाईँको हङकङबाट यहाँ हुँदा इन्डियासम्म जाने खालको छ, इन्डियनहरू मिलेका छन्, चाइनिजहरू छन्, त्यसमा नेपाली पार्ट छ भनेपछि यो त इन्टरनेसनल सिन्डिकेट सहितको इन्भेस्टिगेसन छ नि।
त्यही त उहाँले भन्नुभयो त।
त यत्रो ठुलो इन्भेस्टिगेसन गर्नुको लागि उहाँले फरेन ल इन्फोर्समेन्ट एजेन्सीसँग कोअर्डिनेसन गर्नुपर्ने हो कि डिप्लोमेटिक लेभलमा जानुपर्ने,
तपाईँ त प्रहरीको एउटा उच्च अधिकारी पनि हो कुनै समय। त्यस हिसाबले म तपाईँलाई प्रश्न कहाँ गर्छु भने
त्यसमा नगइकन हल्का फुल्का चाहिँ स्टेटमेन्ट दिएर चाहिँ सरकार त्यसरी पन्छिने खालको कुरो मिल्दैन भनेको।
पञ्चन मिल्दैन। तपाईँले भने जस्तो तपाईँ प्रहरीको उच्च अधिकारी हो, तपाईँले यसका बारेमा केही न केही स्टडी गर्नुभएको हुन्छ।
म अधिकारी होइन, कुनै जमानामा म काम गर्ने हो, अब अहिले म अर्को फिल्डमा छु।
त्यो हिसाबले यो तपाईँले भनेको यो सुनको भन्नुहोस् कि अवैध नै यस्तो कारोबारहरूमा चाहिँ धेरै तहको सेटिङ हुन्छ भनिन्छ।
त्यसले गर्नाले
त्यो उच्च तहको नेतृत्व कर्मचारी या प्रहरी समेत मुछिने गरेका छन्, कहिलेकाहीँ घटना बाहिर आउने गरेको छ। त्यो हिसाबले हेर्दाखेरि या कुनै अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू लगायत यसरी मिलोमतो भएर यो कारोबार हुने गरेको रहेछ। तपाईँलाई केसम्म जानकारी छ ताकि यो राजनीतिक नेतृत्व त्यो अनिवार्य मुछिएकै हुन्छ यस्तो काममा?
अनि यस्तो हुन्छ, जस्तो तपाईँ इतिहास हेर्नुहोस् होइन, सुन तस्करीका इतिहासहरू हेर्नुहोस्, योभन्दा अगाडिका घटनाहरू हेर्नुहोस् होइन, त्यसमा के देखिन्छ भने नर्मल्ली चाहिँ जसले इन्भेस्ट गर्छ, इन्भेस्ट गर्ने मान्छेले आफू चाहिँ सेफ साइडमा नबसिकन अरबौँको कारोबार, अरबौँको लगानी गर्दैन।
बिना सम्भव हुँदैन।
त्यसले गर्दा अब तपाईँको क्विन्टल क्विन्टल सुन लिएर आउने सवाल भइसकेपछि उसले त्यहाँ कुनै खालको चाहिँ नि भनौँ सिन्डिकेट मिलाएर, कुनै खालको सेटिङ मिलाएर नै गर्छ। यो इतिहासमा हिजो पनि भएको कुरा हो र यो सधैँ हुने कुरा हो। त्यसले गर्दा अब यसमा चाहिँ एउटा कहिले कहिले चाहिँ कस्तो हुन्छ भने तपाईँको फ्लुकमा पनि चाहिँ कतै चाहिँ अनायास एउटा इन्फर्मेसन आएर चाहिँ नि पक्राउ परेको हो कि भन्ने खालको स्थिति पनि हुन्छ। तर यो प्रकरणमा चाहिँ योभन्दा अगाडि पनि त्यही जुन कम्पनीले चाहिँ नि क्याथवे पेसिफिकबाट हङकङबाट सामानहरू चाहिँ नि मगाइरहेको छ र त्यो सामानको भित्र कन्सिल गरेर सुनहरू लिएर आइरहेको स्थितिमा योभन्दा अगाडि पनि थुप्रै पटक चाहिँ त्यस्ता कारोबारहरू गरेको भन्ने चाहिँ स्थितिले चाहिँ योभन्दा अगाडि पनि कन्टिन्यू आइरहेछ। तर पहिला किन पक्राउ परेन र अहिले किन पक्राउ पर्यो भन्ने चाहिँ सवाल हो, जनताले सोधेको सवाल त्यो। त्यसले गर्दा यसमा चाहिँ अब सरकारले चाहिँ अब गृहमन्त्रीले भन्दाखेरि चाहिँ यसमा हो म सब कहीँ पनि छोड्दिनँ भन्ने कुरा एउटा हो, तर वास्तवमा व्यवहारगत रूपमा त्यो रियल फिल्डमा गएर चाहिँ
तपाईँहरूलाई आपत्ति भनेको चाहिँ उहाँले कोट भनिदिनु भयो।
के पनि आपत्ति छैन भन्नेको कुरोमा के पनि आपत्ति भएन, तर उहाँको काममा चाहिँ त्यो जडसम्म पुगेर उहाँले अनुसन्धान गराउन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यसमा आफ्नो पार्टीका मान्छेहरू, आफ्ना सम्बन्ध मान्छेहरू, आफ्नो अधिकारीहरू, पदाधिकारीहरू, राजनीतिज्ञहरू पर्दाखेरिको स्थितिमा के हुन्छ उहाँहरूको भन्ने सवाल चाहिँ सवाल।
जस्तो तपाईँले प्रहरीको कुरा गरेँ, प्रहरीको जस्तो यो बिचमा चाहिँ तपाईँले अघि भनेअनुसार या अहिले 24-25 पटकसम्म यो कारोबार भइरहेको छ भन्ने कुरा बाहिर आएको छ। अनि यति धेरै पटक चाहिँ यो अवैधानिक ढङ्गबाट ओसार पसार हुँदाखेरि प्रहरी चाहिँ यसमा मुखदर्शक भएर बस्छ या थाहा पाउँदैन या सेटिङमा लाग्छ, के भइरहेको छ यहाँनिर?
होइन, अब यो कस्तो छ भने तपाईँको कस्तो छ भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुनको कारोबारको सवालमा कसरी प्रहरीलाई चाहिँ नि भन्सार गोदाममा एक्सेस छैन।
तपाईँको बुझाइ के हो?
त्यहाँ चाहिँ कस्तो जस्तो तपाईँको चाहिँ नि प्लेनबाट अपलोड भएपछि प्लेनबाट निकालेपछि लिएर आएर चाहिँ तपाईँको गोदाममा राखिन्छ, त्यहाँबाट त्यहाँ स्क्रिनिङ गरेर त्यहाँबाट अनि त्यहीँबाट पास ट्याक्स स्याक्सको रेभेन्यूको के हो त्यो गरेर पास गर्ने सवाल। त्यसले गर्दा त्यो भन्सारको जुन एरियामा चाहिँ प्रहरीलाई प्रवेश छैन, त्यहाँ चाहिँ बाहिरको परिमिटर चाहिँ नि सेना र सशस्त्र प्रहरीहरूले हेर्छ। त्यसले यो पर्टिकुलर केसमा चाहिँ प्रहरीको मिलिमतो छ कि छैन भन्ने कुरो यकिन छैन मलाई चाहिँ लाग्छ यसमा, किनभने त्यो त्यहाँभित्र प्रहरीको एक्सेस त्यहाँभित्र चाहिँ प्रहरीको एक्सेस नभएको हुनाले प्रहरी सायद यसमा मिलाएको छैन कि भन्ने एउटा चाहिँ बेनिफिट अफ शङ्काको सुविधा दिने अवस्था।
प्रहरीहरू जानकार हुँदैनन् यस विषयमा,
हामीले त्यो धेरै वर्ष पहिलादेखि चाहिँ भन्सारमा पनि, किनभने प्रहरी भनेको चाहिँ अनुसन्धानको विषयमा एउटा विज्ञता हासिल गरेको, ट्रेनिङ लिएको व्यावसायिक एउटा निकाय भएको हुनाले प्रहरीको एक्सेस दिनुहोस् भनेर हामीले पहिला त्यसरी चाहिँ अनुरोध गर्दाखेरि अर्थ मन्त्रालयले मान्दैन, किनभने यो चाहिँ प्रहरी चाहिँ यहाँभित्र गर्दैन।
किन मान्दैन? तपाईँको बुझाइ चाहिँ के छ? त्यो तपाईँलाई जानकार छ, किन कर्मचारीलाई मात्रै त्यहाँ अनुसन्धानमा राख्ने या त्यहाँ राख्ने, अरू प्रहरीलाई किन अनुमति दिइँदैन?
अब त्यहाँ केही त्यहाँ उहाँ त्यो त त्यही प्रश्न त हो, किनभने यदि यो चाहिँ राज्यको तर्फबाट काम गर्ने, निष्पक्ष ढङ्गले काम गर्ने, निष्पक्ष छानबिन गर्ने भने प्रहरी त्यहाँको एक्सेस त्यहाँ हुँदाखेरि त भन्सारलाई अर्थ मन्त्रालयलाई झन् सहयोग पुग्नुपर्ने नि। तर उहाँले रोक्नु भएको छ, रोक्नुको मतलब त्यहाँ केही भेस्टेड इन्ट्रेस्ट छ, त्यहाँ कुनै यस्तो खालको चाहिँ परिस्थिति छ जुन चाहिँ बाहिरको मानिसहरू चाहिँ को एक्सेस चाहिँ भएको उहाँहरू मन पराउनुहुन्न। त्यसले गर्दा अब यसमा चाहिँ अब हुन त गृहमन्त्रीले अस्ति कता बोलेको मैले सुनेको थिएँ कि अब प्रहरीलाई चाहिँ नि हामी त्यो ढङ्गको एक्सेस दिने ढङ्गले अगाडि बढ्छौँ भनेर। त्यसरी गर्नु भने अझ, किनभने ट्रान्सपेरेन्ट ढङ्गले हरेक अब त्यहाँ भन्नुहोस् न आएको सामानहरूको भन्सार लिने सवाल हो, त्यहाँ चाहिँ भएका गतिविधि गैर कारोबारहरूलाई, त्यस्ता स्मग्लिङहरूलाई, रेभेन्यूलाई चाहिँ नि भन्नु न छल्ने खालका गतिविधिहरूलाई रोक्ने सवालमा त प्रहरीले सहयोग गर्छ होला अथवा इन्टेलिजेन्सको मान्छेले सहयोगै गर्छ होला। भनेपछि उहाँहरूले चाहिँ इन्टेलिजेन्सलाई प्रहरीलाई त्यहाँभित्र प्रवेश गर्न दिनुभएको छैन। त्यसमा के हो त नियत भन्ने प्रश्न छँदैछ।
प्रहरी मानिलियो तपाईँले भनेको प्रहरी त्यसलाई त्यहाँ एक्सेस दियो भने त्यो भयो भने चाहिँ कुनै सेटिङ गरेर तस्कर गर्ने गिरोहहरू चाहिँ पुरै अस्ताएर जान्छन्,
त्यस्तो होइन कि मतलब धेरै एजेन्सीहरू इन्भल्भ हुँदाखेरि धेरैलाई मिलाउनु पर्ने हुन्छ नि, त्यो धेरैलाई धेरै मिलाउनु पर्ने स्थिति हुँदाखेरि अलिक समस्या हुन्छ कि भन्ने ढङ्गले पनि अब त्यहाँ एउटा चाहिँ बडीलाई अथवा दुईवटा बडीसँग चाहिँ गरेर सबै कुरो भइराख्ने ठाउँमा अब अरू हो भने किन भन्ने
ए मिलाउन गाह्रो हुन्छ। तर अनुसन्धानको लागि त काम गर्ने त धेरै निकायहरू छन् नि त एयरपोर्टभित्र, होइन र? अन्य पनि त निकाय धेरै छन्
होइन। सरकारी निकायहरू सरकारको सुरक्षा, नेसनल सेक्युरिटीको सवालमा काम गर्न खटिएका, प्रशिक्षित, ओथ लिएका त्यस्ता मानिसहरूलाई त भरोसा गर्नु पऱ्यो नि, होइन र? अब त्यसमा कोही गलत छ, कोही त्यस्तो खालको छ भने त्यसलाई फेरि कारबाहीको दायरामा पनि लिएर आउनु पऱ्यो।
होइन? यो चाहिँ बिचमा नै भन्नुहोस् न, एउटै गिरोहले 20-25 पटकसँग यत्रो परिणामको परिमाणको चाहिँ सुन यसरी ओसार पसार गर्दाखेरि भर्खर थाहा पाउँछौँ हामी, त्यो पनि कुनै कर्मचारीसँग सेटिङ नमिल्ला भन्ने कुरा बाहिर आउँछ। अनि यो सबै अब तपाईँ त बुझ्नुहुन्छ विषयमा, किनभने तपाईँ एउटा प्रहरीको चाहिँ अधिकृत हुनुहुन्छ एक समयको, त्यो हिसाबले पनि यो सबै अब बाहिर आइसके पछाडि नि अन्य प्रहरीहरूले ठिक छ भित्र त प्रहरीलाई त्यहाँ एक्सेस छैन, बाहिर आएपछि यो सुनको यत्रो कारोबार मिलाउने कुरामा त पुरै छरपष्ट हुँदो यो कुराहरू सूचना आउँदैन र प्रहरीमा?
त्यो त त्यही त, त्यो प्रहरीको नै कमी कमजोरी होला नि। प्रहरी चाहिँ एकदम ऊ चाहिँ नि भयङ्कर छ, प्रहरीले चाहिँ यो यसमा चाहिँ नि सहयोग गर्ने क्षमताको ढङ्गले पनि काम गरिरहेको छ भन्ने ढङ्गको कुरा मात्र होइन कि प्रहरीको पनि त्यस्ता खालको अनियमितता भइराख्दाखेरि, स्मग्लिङ भइराख्दाखेरि प्रहरी पनि चनाखो बन्नु पऱ्यो, सुरक्षा निकायका मानिसहरू पनि चनाखो बन्नु पऱ्यो भन्ने सवाल त हो नि।
नेपाल प्रहरी त एउटा चाहिँ अलि उत्कृष्ट छ यस्तो अनुसन्धानका सवालमा।
त त्यहाँबाट निस्केर बाहिर गइराख्दाखेरि चाहिँ प्रहरीले के हेऱ्यो भन्ने पनि प्रश्न हो। प्रहरीले त्यसमा पनि त हेर्न सक्नु पऱ्यो।
सिधा प्रश्न त्यसो भए तपाईँलाई, प्रहरी चाहिँ यस्तो सेटिङमा कतिको बिक्ने गरेको छ?
मलाई थाहा छैन, त्यो त तपाईँले प्रहरीको नेतृत्वलाई सोध्नु होला अथवा प्रहरीमा बुझ्नु होला। तर प्रहरी चाहिँ अब मलाई के लाग्छ भने व्यावसायिक रूपमा सुरक्षा निकाय यो साउथ एसियाकै सार्क रिजनकै ल इन्फोर्समेन्ट एजेन्सीहरूको चाहिँ व्यावसायिकता हेर्ने हो भने चाहिँ नेपालको प्रहरीको राम्रो छ भनेर अन्तर्राष्ट्रिय रूपमा मानिन्छ। त्यसले गर्दा प्रहरीहरू राम्रै ढङ्गले काम गरेका छन्। अपराध अनुसन्धानको सवालमा र ल एन्ड अर्डर मेन्टेनेन्सको सवालमा मुलुकका जिउँदा जाग्दा भन्नुहोस् न यस्ता खालका चाहिँ क्रिमिनल एक्टिभिटिजहरूलाई कर्ब गर्ने, रोक्ने, प्रिभेन्सन गर्ने सवालमा नेपाल प्रहरीले काम गरेको छ। तर अझै पनि टेक्नोलोजी बेस्ड प्रहरी भएन। त्यो अब अहिले चाहिँ चुनौती चाहिँ यसरी बढेर गएको छ। 21औँ शताब्दीको सुरक्षा चुनौतीहरू, क्राइम चाहिँ भन्नुहोस् न एक ढङ्गले चाहिँ नि विभिन्न खालका तकनिकीहरू, टेक्नोलोजी प्रयोग गरेर क्राइम गर्ने खालको स्थिति भइसकेको छ। र प्रहरी चाहिँ फेरि पुरानै ढङ्गको चाहिँ सोच, पुरानै अनुसन्धान पद्धतिको
अहिलेको चाहिँ यो टेक्नोलोजीसँग इङ्गेज हुन सक्ने किसिमको प्रहरीहरू
हिसाबले प्रहरी पनि पछाडि पर्ने स्थिति छ। त्यसले गर्दा हो प्रहरीले पनि आफूलाई अपडेट गरेर जानुपर्छ, टेक्नोलोजी फ्रेन्डली बन्नुपर्छ, टेक्नोलोजीहरूको प्रयोग गर्नुपर्छ, उपयोग गर्नुपर्छ र जुन ढङ्गले क्राइमको चुनौती बढेर गएको छ त्यही ढङ्गको चाहिँ रेस्पोन्स मेकानिजम पनि प्रहरीले विकास गरेर जानुपर्छ।
क्षमता भएन।
त्यसको लागि चाहिँ फेरि प्रहरीभन्दा पनि सरकारकै जिम्मेवारी हो। सरकारले बजेट दिनु पऱ्यो, सरकारले त्यो ढङ्गले आफ्नो चाहिँ संयन्त्रलाई तयार गर्नु पऱ्यो, प्रशिक्षित गर्नु पऱ्यो, त्यो ढङ्गको चाहिँ प्रोफेसनल इथिक्सहरू सहित चाहिँ उनीहरूलाई तयार गरेर अगाडि बढाउनु पऱ्यो।
अब अलिकति एमालेकै कुरा गरौँ, अझै पनि एउटा दुईवटा प्रश्न। अब एमालेका सवालमा गरेको प्रश्नले एमालेकै एउटा भातृ सङ्गठनका अध्यक्षले सिधा बोल्नुभयो, गृहमन्त्रीको त्यहाँ केही सम्बन्ध छ भन्ने कुरा गर्नुभयो, जसले गर्दा उहाँले सँगै बसेर फोटो पनि खिचाउनु भएको छ। त्यहाँ एक किसिमको भन्नुहोस् समझदारी भएको छ। यो सूचना उहाँले जसरी बोल्नु भएको छ नि, गृहमन्त्रीमाथि तपाईँले शङ्का पनि गर्नुभएको छ, तपाईँको पार्टीको अध्यक्षले पनि के हो सत्यता उहाँमाथि चाहिँ स्पष्टीकरण पारोस् पनि भन्नुभएको छ।
कसले बोल्यो भन्नुभयो?
मैले तपाईँको चाहिँ एउटा भातृ सङ्गठन यो पत्रकार सङ्गठन छ नि तपाईँहरूको, त्यसबाट चाहिँ एकजना अध्यक्ष गणेश बसन्ती बोल्दै हुनुहुन्थ्यो नि, जो सामाजिक सञ्जालमा उहाँले गृहमन्त्रीको पनि केही त्यहाँ संलग्न छ भन्ने गरेपछि भनेपछि त्यहाँ अहिले त बाहिर चर्चामा छ त्यो विषय त।
के बोल्नुभयो? त्यो उहाँको व्यक्तिगत प्रश्न होला। मैले चाहिँ गृहमन्त्रीको संलग्नता छ भनेर भन्दिनँ, किनभने गृहमन्त्रीको अहिले यसरी हेर्दाखेरि चाहिँ उहाँले राम्रो ढङ्गले मुलुकै पक्षमा काम गर्ने खालको उहाँको चाहिँ इन्टेन्सन भएको देखिन्छ। त्यसले गर्दा गृहमन्त्रीले राम्रो काम गर्छु भनेर अगाडि बढिरहेको अवस्थामा उहाँलाई डिस्करेज गर्ने, उहाँलाई चाहिँ त्यो ढङ्गले कन्डेम गर्ने ढङ्गले जानु चाहिँ हुँदैन। तर त्यति हुँदाहुँदै पनि फेरि त्यहाँ चाहिँ जुन ढङ्गको अनुसन्धान प्रक्रियाहरू अगाडि जानुपर्ने र ठुल्ठुला चाहिँ तस्करी, ठुल्ठुला चाहिँ भ्रष्टाचारका घटनाहरूलाई जसरी चाहिँ अनुसन्धानको दायरामा लिएर जानुपर्ने, ठुल्ठुला मान्छेहरू, राजनीतिक व्यक्तित्वहरू जो जो इन्भल्भ छ तिनीहरूसँग पनि अनुसन्धानको दायरामा आउनुपर्ने ठाउँमा त्यो नआइकन तल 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 खालि चाहिँ त्यो ढङ्गको चाहिँ अनुसन्धान चाहिँ एउटा कोर्स, अनुसन्धानको कोर्स त्यसरी चाहिँ जान थालेको देखेर उहाँमाथि प्रश्नहरू उठेका हुन्। तर त्यति हुँदाहुँदै पनि फेरि गृहमन्त्रीले विथ अल गुड इन्टेन्सन म काम गर्छु भनेर गर्न लागेको अवस्थामा चाहिँ हाम्रो पार्टीको
उहाँको त्यो बोली चाहिँ अलिक गैर जिम्मेवार भयो भन्ने लागेको तपाईँहरूलाई।
हाम्रो चाहिँ किन भ्रष्टाचारको विपक्षमा भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्ने सवालमा, सुशासनलाई स्थापित गर्ने सवालमा, ल एन्ड अर्डर राम्रो गर्ने सवालमा गृहमन्त्रीले काम गर्नु चाहिँ हाम्रो पार्टीको सहयोग हो, हाम्रो पनि सहयोग, त्यसमा कुनै शङ्का छैन।
तर तपाईँले अघि कुरा उठाउनु भएको थियो बालुवाटार र भुटानी शरणार्थी कुरा पनि गर्नुभयो। यो दुइटै विषयमा चाहिँ अब एमाले अलिक तर्सिएको छ, माओवादी नेताहरू भन्दैखेरि उहाँहरू के भन्नुहुन्छ भने जति छानबिन अगाडि बढायो त्यति एमालेका नेताहरू चाहिँ परिरहेका छन् आज। भनेपछि यसमा सबैभन्दा बढी किन एमाले नेताहरू परिरहेका छन्?
हामीले होइन, सुन्नु न, हामीले भनेको छौँ कि हामी जोसुकै होस् न, जुनै पार्टीको मान्छे होस् न, जो अपराधी छ, जो चाहिँ भ्रष्टाचारमा चाहिँ इन्भल्भ भएको छ त्यसमा कारवाही गर्नुहोस् भने हामीले पार्टीको कुरै नगर्नु, तपाईँ कुनै पार्टीको कुरा गर्नु, जो भ्रष्टाचारी छ भ्रष्टाचारी छ भने त्यस्तो भ्रष्टाचारीलाई कारवाही गर्नुहोस्। प्रमाण छ, त्यो ढङ्गको इन्भल्भमेन्ट देखिन्छ भनेपछि कारवाही गर्नु पऱ्यो र कारवाही गर्ने निकायलाई त्यो ढङ्गको त्यो स्वायत्तता दिनु पऱ्यो नि। फलानुलाई जान लाग्यो भने रोक, फलानुलाई मात्र गर भन्ने ढङ्गको चाहिँ नि सरकारको चाहिँ त्यो नियत, त्यो खालको चाहिँ नि मोटिभ भयो भने त फेरि यो त ठिक भएन नि। हामीले गरेको खबरदारी के भने तपाईँ निष्पक्ष ढङ्गले अनुसन्धानलाई अगाडि बढाउनु दिनुहोस्। त्यो जसले सिआइबीले गरेको छ, जुन अनुसन्धान निकायले काम गरिरहेको छ त्यसलाई निष्पक्ष ढङ्गले काम गर्ने वातावरण बनाओस् सरकारले, हाम्रो माग त्यति।
तर यी यस्ता प्रकरणहरूमा फेरि तपाईँको पार्टी अध्यक्ष या चाहिँ कङ्ग्रेस या माओवादी अध्यक्षहरूको एउटा चाहिँ छलफल हुन्छ, त्यसलाई फेरि सेफ ल्यान्डिङमा पुर्याउनुको लागि षड्यन्त्र बुनिहालिन्छ। त्यो किसिमको घटना चाहिँ भुटानी शरणार्थी प्रकरणमा भइरहेको छ। अब फेरि त्यस्तै किसिमको उहाँहरूको मिलोमतो हुन्छ भनिन्छ।
अब यसमा चाहिँ अब अध्यक्षहरूले नै भन्नु होला होइन, उहाँहरूले होइन हामी अरू विषयमा कुरा गऱ्यौँ भनेर भन्नु, प्रधानमन्त्रीले पनि यो विषयमा हुँदै होइन भनेर क्रिया नै खानुभएको छ। त्यसले गर्दाखेरि उहाँहरू तिनजना भेट्न साथै अब यस्ता खालको कुरा हुन्छन् भनेर जुन सोसियल मिडियामा आएको छ त्यो कुरोमा मात्रै विश्वास गरेर भन्दा पनि मुलुक परिवर्तन गर्छु भनेर पार्टीको नेतृत्व गरिसकेको व्यक्तिले भ्रष्टाचारीलाई बचाउँछु भनेर हिँड्छ भन्ने चाहिँ मैले ठान्दिनँ। भ्रष्टाचारीलाई कारवाही गर्नुहोस् र सही ढङ्गले कारवाही गर्नुहोस् भन्ने ढङ्गले उहाँले जानु होला भन्ने मलाई लाग्छ। अब त्यसरी चाहिँ होइन यो चाहिँ यसरी मिलिमतो गऱ्यो भन्ने ढङ्गले अफवाह जुन खालले फैलाइन्छ त्यो चाहिँ नफैलाउँ, हेरौँ न।
काम गर्दै जाँदाखेरि अब हाम्रो पार्टीको नेता पनि पर्नुभयो, कङ्ग्रेसको पर्नुभयो, भोलि माओवादीको पनि पर्नु होला। माओवादी सरकारमा छ, सरकारमा भएको कारणले माओवादीको को पनि नपर्ने भन्ने कुरो नहोला। त्यो ढङ्गले चाहिँ निष्पक्ष ढङ्गले अनुसन्धान अगाडि बढोस्, अनुसन्धानप्रति जनताको भरोसा होस्।
तपाईँहरूको चाहिँ भरोसा कति छ त अहिले यो सरकारलाई या चाहिँ गृहमन्त्रीले जुन कदम चाल्नु भएको छ यो सरकारप्रति चाहिँ जुन भरोसा या चाहिँ काम निष्पक्षबाट हुन्छ भन्ने कति भरोसा छ?
हाम्रो प्रश्न छ, हाम्रो प्रश्न छ, हाम्रो प्रश्न छ। किनभने भुटानी शरणार्थी प्रकरणमा पनि जुन ढङ्गले चाहिँ अनुसन्धान अगाडि बढ्यो त्यसमा पनि यसलाई चाहिँ फेरि सल्टाउने र सामसुम पार्ने ढङ्गले अगाडि बढ्यो कि भन्ने शङ्का छ। त्यस्तै बालुवाटारको जग्गा प्रकरणमा पनि अब कर्मचारीहरूलाई ल्याएर कर्मचारी र तलका चाहिँ नि जो निर्णय गर्ने गर भनेर माथिबाट आदेश दिने र फाइनल निर्णय गर्ने मान्छेहरू छन्, दायरामै नपर्ने अनुसन्धानको, अनि तलका मान्छेहरूलाई मात्रै अनुसन्धान गर्ने ढङ्गले जसरी अनुसन्धान अगाडि बढाएको छ यसमा पनि हाम्रो प्रश्न छ। र सुन तस्करीको सवाल पनि योभन्दा अगाडि पनि सिरिज अफ सुन तस्करी भएर छ नि त, त्योसम्म जानु पऱ्यो नि। रेडी ट्रेडकै सवालमा पनि योभन्दा अगाडि 2 महिनादेखि कन्टिन्यू चाहिँ त्यसरी चाहिँ नि कन्साइनमेन्टहरू आइरहेको चाहिँ हङकङबाट भन्ने देखिसकेपछि त्यसमा कसले बुझाएको थियो के थियो त्योमा पनि जानु पऱ्यो नि त अनुसन्धान हो।
यो त छानबिन हुँदैछ, अगाडि बढ्दै जाला, अझै अहिले शङ्का गर्ने बेला अलि भएको छैन कि?
त्यसमा पनि हाम्रो त्यसमा पनि हाम्रो प्रश्न छ, शङ्का होइन कि खबरदारी हो हाम्रो कि तपाईँ निष्पक्ष ढङ्गले जानुहोस् र यसमा जडसम्म गएर अनुसन्धान गर्नुहोस् र अनुसन्धानमा जतिसुकै ठुला मान्छे, जतिसुकै चाहिँ नि ठुला घरका ठुला पार्टीका ठुला बिग हाउसेसका मान्छेहरू जोसुकै हुन् सबैलाई अनुसन्धान गरेर दायरामा ल्याउनुहोस् भन्ने हाम्रो चाहिँ नि माग हो। त्यसलाई प्रश्न भनेको तपाईँ निष्पक्ष ढङ्गले अनुसन्धान गर्न दिनुहुन्छ कि दिनुहुन्न, अनुसन्धानलाई निष्पक्ष ढङ्गले अगाडि बढाउने सवालमा छ कि छैन, र अहिलेको सरकार भ्रष्टाचारको विरुद्धमा छ कि छैन, जुन ढङ्गको भ्रष्टाचार व्याप्त छ तपाईँको तलदेखि माथिसम्म सरकारी निकायहरू पैसा नदिकन घुस नदिकन कुनै काम हुँदैन। व्यापक रूपमा चाहिँ भ्रष्टाचार त एउटा चाहिँ तपाईँको संस्कार जस्तो सरकारको भएर गएको छ, त्यसमा त्यसलाई रोक्ने सवालमा सरकार सिरियस छ कि छैन? सिंहदरबारमा र बालुवाटारमा मात्रै बसेर सरकार बन्छ कि जनताको घर आँगनमा पनि गएर जनताले एउटा सुशासनको चाहिँ एउटा त्यो खालको चाहिँ ल सुशासन छ, मेरो काम चाहिँ सही ढङ्गले हुन्छ, टाइममा हुन्छ, क्वालिटीको ढङ्गले हुन्छ, पैसा नखाइकन भन्छु नगरिकन जनताले सेवा पाउँछ सरकारी निकायबाट भन्ने कुरोको सुनिश्चितता सरकारले गर्छ कि भाषण वक्तव्यबाजी मात्रै गरेर सरकार बस्छ भन्ने सवाल हो। त्यसले गर्दा सरकार यदि चाहिँ जनताको पक्षमा छ, भ्रष्टाचारको विरुद्धमा छ, सुशासनको पक्षमा छ र अहिले आएका जति पनि चुनौतीहरू छन् त्यो चुनौतीलाई सामना गर्ने सवालमा सरकार चाहिँ यो विथ अल गुड इन्टेन्सन अगाडि बढ्न चाहन्छ भने हाम्रो सपोर्ट हुन्छ, हाम्रो सहयोग हुन्छ। तर अहिलेसम्मको चाहिँ सरकारको काम, सरकारको कार्यप्रगति, सरकारको इन्टेन्सन, सरकारको वक्तव्यबाजी सुन्दै जाँदाखेरि एउटा कुरा देखाउने र चाहिँ नि ठुला माछाहरूलाई चाहिँ बचाउँदै यसलाई चाहिँ नि सेफ ल्यान्डिङ गरे जस्तो गरेर मैले भयङ्कर गरेँ भनेर सरकार चाहिँ ढोल पिट्ने चाहिँ नि अभियानमा पो कि भन्ने शङ्का छ।
तपाईँले भनेको चाहिँ भुटानी शरणार्थीको कुराकानी गर्नुभयो भने पनि त्यसमा अझै धेरै माथि अगाडि बढ्न सक्ने ठाउँहरू छ, अझै ठुला माछाहरू समातिने ठाउँ छ त्यहाँ।
अनि किन त्यो त छ नि, किन नहुने? त्यसमा अरू त्यसमा संलग्न सम्बद्ध मान्छेहरू
पूर्व गृहमन्त्री र पूर्व उप प्रधानमन्त्री समेत समातिनु भयो। ठुला माछा भनेकै ठुला माछा समातिसकियो त्योभन्दा
भनेपछि तपाईँहरूको चौथो अङ्कका तपाईँ साथीहरूको भनाइ चाहिँ यो चाहिँ गजब काम भएछ, यो चाहिँ नि
होइन, उहाँहरूले भनेको भनाइ हामीले त ठुला माछा अहिलेसम्म कसैले आँट गरेको थिएन, मन्त्री लेभलमा जान नसक्ने सरकार आज हामी गयौँ भन्ने उहाँहरूको।
हो त्यो आर्ट गर्न हो, त्यहाँ जो जो इन्भल्भ छ, जो संलग्न छ, जोसँग जो चाहिँ त्यसमा गाँसेको छ, जसको नाम आएको छ, जो लिङ्क भएको देखिन्छ त्योसँग पुग्नु पऱ्यो अनुसन्धान। त्यो पावर सेन्टरको मान्छे हो, यो मान्छे हो, त्यो मान्छे हो भनेर उसलाई चाहिँ बचाउने ढङ्गको गतिविधि जसरी बाहिर देखिएको छ त्यसमाथि हाम्रो प्रश्न।
त्यहाँ पनि त्यसो भए कसैलाई बचाइयो?
अब हेर्नुहोस् न, यहाँ आम रूपमा कति मानिसहरूको टाइम के अरे नाउँ आइरहेको छ, त्यो नाउँ आएका मान्छेहरूलाई प्रश्नसम्म सोधिन्छ, ए अनुसन्धानमा ल्याए त ए तपाईँको बारेमा यसरी बाहिर आयो नाउँ के हो भनेर प्रश्न त सोध्न सकिन्छ होला नि त। त्यो प्रश्न सोध्ने वातावरण पनि छैन। खबरदार यहाँ नजा, योभन्दा तलतिर चाहिँ इन्भेस्टिगेसन नजा भनेर प्रहरीलाई तर्साउने धम्काउने खालका अनुसन्धानमा चाहिँ नि विभिन्न खालका चाहिँ दबाब प्रभाव पार्ने खालका कामहरू सरकारैबाट भइरहेपछि अनि प्रश्न हुँदैन, त्यही प्रश्न हो।
तपाईँहरूले प्रश्न गरेको चाहिँ आरजु राणामाथि पनि प्रश्नहरू थिए, सिधा प्रश्न व्यक्तिमै जाँदाखेरि पनि त्यहाँ अडियोको कुरा बाहिर आएको थियो।
अनि व्यक्तिको कुरा नगर्नु, होइन सुन्नु न, यसरी सुन्नु न, यसरी म व्यक्तिगत रूपमा त्यसरी जान्न चाहन्न। यो ऊ भनेर तपाईँ व्यक्तिगत रूपमा नजानुहोस्। यसमा के हो भने यो प्रवृत्तिको कुरा हो। सरकारमा बस्ने, ठुल्ठुलो पावर सेन्टरमा बस्ने र त्यहीँ बसेर भ्रष्टाचारलाई मलजल गर्ने, यस्ता खालका चाहिँ नि गैर कानुनी काम कारबाहीहरूलाई प्रमोसन गर्ने, त्यसबाट विभिन्न खालका किकब्याक्सहरू लिने, यो जुन प्रवृत्ति छ यो प्रवृत्तिलाई अन्त गर्नु पर्यो भन्ने हाम्रो सवाल हो।
त्यो भुटानी शरणार्थी प्रकरणमा तपाईँका पार्टीको अध्यक्षको नाम पनि त आयो, त्यहाँ पनि त प्रश्नहरू उठे भनेको शङ्का गरे नि।
सुन्नु न, त मैले यो बा त्यो भनेर भन्दिनँ, मैले यो बा त्यो पार्टी बा यो बा त्यो भन्ने कुरोमै नजानुहोस् तपाईँ नजानुहोस्। तपाईँ
जो कोही पनि भ्रष्टाचारी भएदेखि अगाडि बढोस् सरकार भन्ने नै चाहना हो तपाईँको।
अनुसन्धानमा जो चाहिँ जुन निकायले चाहिँ अनुसन्धान गर्छ त्यसलाई निष्पक्ष ढङ्गले अनुसन्धान गर्न दिनुहोस् भन्ने सवाल हो हाम्रो।
तर गृहमन्त्रीमाथि पनि लगाम लगाएको छ भनिन्छ।
अनि यस्तो आफ्नो आफ्नो पार्टीको सरकारमा रहेको कुनै पार्टीको कसैको मान्छेको नाउँ आएछ, प्रतिपक्षको फलानु ऊ फलानु ऊ फलानु भनेर तपाईँको फालिदिएर अनि त्यसपछि त्यसलाई सामसुम गर्ने ढङ्गको चाहिँ यस्तो खालको चाहिँ नि जुन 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 एउटा स्ट्राटेजी चाहिँ सरकारले अप्नाइरहेको छ नि, त्यो नै दुःखदायी हो, त्यसैमाथि प्रश्न हो। त्यसले गर्दा के भने सरकार इमान्दार छैन। यस्ता ठुल्ठुला काण्डहरूलाई अनुसन्धान गरेर दोषीसम्म अनुसन्धानको दायरामा लिएर त्यसलाई कारवाही गर्ने सवालमा सरकार कमिटेड छैन। सरकार केही मानिसहरूलाई बचाउन चाहन्छ र त्यो आफ्ना मान्छेहरूले सरकार गठबन्धनमा रहेका केही मानिसहरूको नाउँ आउनासाथ त्यसलाई रोक्नको लागि अर्को एउटा कुनै कुनैको नाउँ चाहिँ बाहिर ल्याइदिएर अनि बस त्यसलाई फेरि चाहिँ जेनरलाइज गरेर चाहिँ सामसुम पार्ने ढङ्गको जुन चाहिँ स्ट्राटेजी सरकारले लिएको छ यो सही होइन र यसैमाथि हाम्रो प्रश्न।
भनेको मतलब तपाईँहरूले एमालेलाई अलिक बढी टार्गेट गरेर यो प्रक्रिया अगाडि बढाइयो भन्ने पनि हो दुखेसो।
म त्यो भन्दिनँ, सुन्नु न, म त्यो के भन्दिनँ, तपाईँ व्यक्तिगत रूपमा एमालेमा नजानु नि तपाईँ, किन एमाले भनेको यो मुलुकको सबैभन्दा पपुलर, सबभन्दा ठुलो सङ्गठन भएको, सबभन्दा बढी पपुलर मत भएको र मुलुकको स्थापित एउटा पार्टी हो। र यो पार्टी यो मुलुकप्रति, मुलुकका जनताहरूप्रति सबैभन्दा बढी चाहिँ नि तपाईँको संवेदनशील छ, जिम्मेदार छ। त्यहाँदेखि यो जिम्मेदार पार्टीले देशको पक्षमा, राष्ट्रको पक्षमा, राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा, भ्रष्टाचारको विपक्षमा, सुशासनको पक्षमा आवाज उठाउँछ र सधैँ उठाइरहन्छ। त्यसले गर्दा व्यक्तिको कुरा नगर्नुहोस्, यहाँ राज्यको प्रश्न छ, यहाँ प्रणालीको पक्ष छ। यहाँ चाहिँ
अनि जसो गृहमन्त्रीलाई पनि अरू पार्टी या भन्नुहोस् एमाले मात्रै भनिन, त्यही पार्टीभित्र माओवादीभित्र या चाहिँ कङ्ग्रेसभित्रबाट पनि केही न केही निरुत्साहित बनाउने कामहरू भइरहेको छ। उहाँ काम गर्न चाहनुहुन्छ, भ्रष्टाचारीलाई जेल या कारवाही भन्नुहोस् न, कारवाहीको दायरामा ल्याउन चाहनुहुन्छ, त्यो मनस्थितिका साथ अगाडि बढ्नु भएको छ। तर सत्तापक्ष प्रतिपक्षभित्रका जुन गिरोह छ एउटा, त्यसले चाहिँ उहाँलाई निरुत्साहित बनाउने काम गरेका छन्, त्यसरी गर्दैछन् भन्छन् नि।
कसले बनायो त्यो?
यो बाहिर माओवादीभित्रका नेताहरू पनि यही भन्दैछन्।
गृहमन्त्रीले भन्नु पऱ्यो होला, गृहमन्त्रीले ल मलाई चाहिँ यसरी सरकारभित्रकै मानिसहरूले मलाई यसो गर्ने भन्नु पऱ्यो, त्यसमा गृहमन्त्रीको पक्षमा हामी आवाज उठाउन, बाहिर चाहिँ नि तपाईँको चाहिँ नि प्रदर्शन गर्न, उहाँलाई सपोर्ट गर्न हामी तयार छौँ। तर
त्यो गिरोह चाहिँ एमाले भित्र पनि अलिकति छ भन्छन् क्या। प्रश्न तपाईँलाई एमाले त प्रश्न गर्नुभयो, तपाईँ एमालेको नेता हो फेरि।
सुन्नु न, यो सुन्नु न, एमालेको चाहिँ प्रश्न गर्नु न, किनभने लोकतन्त्रमा पाइन्छ नि। हामीले पनि त हाम्रो नेताहरू पनि त सुनिराख्नु भएको छ नि, अनुसन्धानको दायरामा त जानुभएको छ नि। त्यसले गर्दा एमाले चाहिँ के छ भने हामी चाहिँ यसको छानबिन सही ढङ्गले होस्, जडसम्म गएर अनुसन्धान गरियोस् र दोषीहरूलाई कारवाही गरियोस् भन्ने सवाल हो।
तपाईँहरूले त तपाईँको पार्टीको भातृ सङ्गठनले या तपाईँको नेताहरूले गृहमन्त्रीको राजीनामा समेत माग्नु भएको थियो नि त, कि राजीनामा दिनुपर्ने बेला हो र कि तपाईँहरूले निरुत्साहित बनाउन खोज्या हो?
यसमा गृहमन्त्री राजीनामा सुन, राजीनामाको प्रश्न भनेको गृहमन्त्रीले विथ अल गुड इन्टेन्सन यो यस्ता खालका भ्रष्टाचारका काण्डहरूमा अनुसन्धान गर्न चाहनुहुन्छ भने उहाँलाई मुलुकले सपोर्ट गर्नुपर्छ, सबै राजनीतिक पार्टीहरूले सपोर्ट गर्नुपर्छ, नेकपा एमालेको समर्थन सपोर्ट हुन्छ। तर त्यो भनिराख्दाखेरि पनि जुन चाहिँ एक्सन छ फिल्डमा, जुन खालको चाहिँ प्रगति छ, जुन बाटो अनुसन्धानले लिइरहेको छ त्यो थाहा हुन्छ नि। त्यसबाट चाहिँ गृहमन्त्री या त निरीह हुनुभएको छ, गृहमन्त्री या त चाहिँ थाक्नु भएको छ, या उहाँ काम गर्न नसक्ने अवस्थामा जानुभएको छ। होइन भने गृहमन्त्रीले जुन थ्रस्ट चाहिँ सुरुमा देखाउनु भएको छ त्यो थ्रस्टका साथ गृहमन्त्री अगाडि बढ्नु भयो भने हामी त सहयोग गर्न मुलुक सबैले, सबै जनताले पनि उहाँलाई सहयोग गर्छ। तर अहिले चाहिँ
अनि राजीनामा माग्ने कुरा नि सत्ता पक्षभित्रकै नेताहरू या चाहिँ त्यहाँ कतिपय नेताले राजीनामा आइरहेको देखिन्थ्यो। राजीनामा दिनुपर्छ भन्ने तपाईँको पार्टीको भातृ सङ्गठनले पनि जुलुस निकालेर राजीनामा दिनुपर्छ गृहमन्त्रीले भनेर चाहिँ जुलुस निकालेर हिँडेको देखियो नि।
होइन, हामीले त्यो अब होइन हाम्रो छैन, हामीले मागेको छैन, माग्नु जरुरी छैन। गठबन्धनले नै अब यदि गृहमन्त्री अलिकति चाहिँ माथिको चाहिँ कङ्ग्रेस माओवादीका ठुल्ठुला नेताहरूमा चाहिँ जान थाल्नु भने उहाँलाई तुरन्त हटाइदिइहाल्छ नि, उहाँ कहाँ बस्नुहुन्छ र त्यहाँ, थाहा छ नि सिस्टम। त्यसले गर्दा हामीले त माग्नै परेन, उहाँले अब आफ्नो पद बचाउनुको लागि कम्प्रोमाइज गर्न थाल्नुभयो कि भन्ने प्रश्न हो।
पद बचाउन एउटा तपाईँले भनेको प्रश्न, अर्को चाहिँ भ्रष्टाचारीको सवालमा उहाँले जति निर्मम हुनुभयो त्यति पार्टीभित्रै पनि, उहाँकै पार्टीभित्र या चाहिँ कङ्ग्रेसभित्र पनि एउटा आतङ्कै छ, जसले गर्दा उहाँहरू त्यसरी चाहिँ अत्तालिएर अभिव्यक्ति दिइरहनु भएको छ भनिन्छ कि।
त्यो कङ्ग्रेसभित्रको कुरो मलाई थाहा भएन।
ठिक छ, अब अलिकति अगाडि एमालेकै कुरा गरेको। अब एमाले पार्टीको चाहिँ अहिले तपाईँहरूले मिसन ग्रासरुट अगाडि बढाउनु भयो, त्यसलाई चाहिँ तपाईँहरू अब एक वर्षको चाहिँ अभियानमा अगाडि बढ्नु भएको छ। यो एमाले अहिले मिसन 84 पनि भन्दैछ। अरू पार्टीभन्दा अलि बढी चाहिँ अलि यो उपचुनाव पछाडि एमाले अलि बढी तर्सेको या झस्किएको हो, ताकि जनताको त्यो जनमतले।
त्यस्तो तर्सेको झस्केको भन्दा पनि हाम्रो सङ्गठनलाई फेरि पुनर्ताजगी गर्ने, कार्यकर्ता लेभललाई फेरि चाहिँ त्यो ऊर्जा प्रदान गर्ने ढङ्गले हामीले विभिन्न कार्यक्रमहरू लिएर गाउँमा कम्युनिटीमा गइरहेका छौँ। सङ्गठनलाई फेरि ऊर्जा दिएर नयाँ ढङ्गले फेरि चाहिँ हाम्रो मिसनलाई अगाडि बढाउने, हाम्रो विचार सिद्धान्त समाजवाद मुलुकमा स्थापना गर्ने, सामाजिक न्यायसहितको समृद्धिसहितको मुलुक निर्माण गर्ने भन्ने सवालमा जुन हाम्रो दृष्टिकोण छ त्यसलाई अगाडि बढाउने सवालमा हामीले हाम्रो सङ्गठनलाई फेरि पुनर्ताजगी गर्ने, के भएका समस्याहरू, के भएका त्रुटिहरूलाई फेरि करेक्सन गर्ने र हिजो हामीले गरेका काम कमी कमजोरीहरूलाई एड्रेस गरेर फेरि अगाडि बढ्ने सवालको एउटा अभियान हो। त्यो अभियानमा हामी
तर अहिले तपाईँहरूको चाहिँ 8 लाख सदस्यता भनेको एमाले भित्र अहिले 3 लाख हाराहारी मात्रै सदस्यता नवीकरण भएको भन्ने बाहिर आएको छ, जसले गर्दा एमालेमा बडो निराशा छ भन्छन् नि,
यस्तो हो। त्यो चाहिँ तपाईँको अब निराशा भन्दा नि कस्तो भने पहिला चाहिँ अब नेकपा हुँदाखेरि कस्तो भयो भने माओवादी र हामीसँगै हुँदाखेरि माओवादीले एकदमै धेरै सदस्य सङ्ख्या देखाउन थालेपछि अनि हाम्रो साथीहरूले पनि अब त्यहाँ ब्यालेन्स राख्नु पऱ्यो भनेर अलिक बढी मेहनत गरेर अलिक सङ्ख्या बढाउनु भयो।
के हो कुरो?
त्यो ढङ्गले चाहिँ नि अलिक बढी देखियो र अहिले चाहिँ जुन सदस्य सङ्ख्या छ त्यो कमिटेड चाहिँ हाम्रा साथीहरूले चाहिँ रिन्यू गर्नुभएको छ र अझै पनि रिन्यू गर्ने क्रममै छ। त्यसले गर्दा त्यो केही घट्या छ त त्यो घटेको चाहिँ फेरि निराशा अथवा चाहिँ नि एमाले प्रतिको चाहिँ नि तपाईँको चाहिँ नि आकर्षण घटेको भन्ने ढङ्गले मानिसहरूले व्याख्या गरेका छन्, त्यो चाहिँ गलत।
तर सिधा हेर्दा तपाईँहरूको 8 लाख सदस्यता भनेको अहिले 3 लाखले नवीकरण गरे भनेको त बाँकी रहेको 4 लाख सदस्यहरू खोइ त एमालेप्रति आकर्षण भएको भए या हिजो तपाईँहरूले बनाएकै भए त एमालेमै फेरि रहिरहनु पर्ने होइन र?
अनि यस्तो मैले तपाईँलाई अघि पनि भने नि, त्यतिखेर चाहिँ हामीले अब नेकपा हुँदाखेरि जुन ढङ्गको सदस्य ड्राइभ गरेको थियो नि, त्यो ढङ्गको ड्राइभले गर्दाखेरि चाहिँ हामीले साथीहरूलाई भने ल हाम्रो सदस्यता पनि बढाउनु पऱ्यो भन्ने ढङ्गले जसरी हाम्रा तलका कार्यकर्ता साथीहरूले बढाउनु, अब अहिले रिन्यू भइराख्दाखेरि चाहिँ त्यतिखेर गर्दा त ठिकै छ नि त, म छँदैछु नि भन्ने ढङ्गको पनि भएको हुनाले अलिकति केही घटेको, तर त्यो घट्दैमा फेरि पुरै चाहिँ सङ्गठन कमजोर भएको छ भन्ने ढङ्गले तपाईँले बुझ्नु हुँदैन, किनभने यो फेरि नियमित प्रक्रिया त्यो 1-1.5 महिनाभित्र हामीले सर गर्दाखेरि त्यसरी आएको हो। त्यो यो फेरि रिन्यूको प्रक्रिया कन्टिन्यू नै छ, त्यसले गर्दा फेरि हामी बिस्तारै सेपमा आउँछौँ।
पार्टीभित्रको एउटा चाहिँ उत्साह हुन्छ नि, पार्टीभित्र एउटा उत्साह र पार्टी बाहिरको एउटा आकर्षण, एमालेप्रतिको आकर्षण त्यो स्वतन्त्र जस्तो थियो नि, केपी शर्मा ओलीको त्यो क्रेज थियो त्यति बेला चुनावको सवालमा पनि केपी शर्मा ओलीको जुन एउटा राष्ट्रियताको मुद्दा जोडतोडले अगाडि बढाउनु भएको थियो, समृद्ध नेपाल सुखी नेपालीको नारा नै जोडले घन्काउनु भएको थियो, त्यति बेला नेकपा एमालेप्रति आकर्षण बढेको थियो। तर अहिले यसो बिस्तारै बिस्तारै अहिलेसम्म आइपुग्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको आकर्षण ह्वात्तै बढेको र एमाले कङ्ग्रेस र माओवादीप्रतिको चाहिँ आकर्षण स्वात्तै घटेको यो देखिन्छ नि यसो हेर्दाखेरि पनि, होइन र? जसले गर्दा तपाईँहरूलाई अलिकति चिन्तित तुल्याएको छ नि।
अनि यस्तो हो, होइन ठिक छ, लोकतन्त्रमा नयाँ पार्टीहरू आउने, अब आफ्नो भन्नुहोस् न मिसन लिएर आफ्नो विचार र मुलुक निर्माण गर्ने अभियानमा आउनु त राम्रो हो नि, यो लोकतन्त्र त बलियो हुने प्रक्रियामा छ, त्यो त त्यसप्रति त हामी स्वागतै गर्नुपर्छ। तर नेकपा एमालेको सवालमा चाहिँ कहीँ त्यस्तो खालको कमी कमजोरी भयो कि भन्ने सवालमा हामी फेरि अध्ययन गर्दैछौँ। अब हामी फेरि यो सङ्गठनलाई कसरी नयाँ ढङ्गले लैजाने भन्ने सम्बन्धमा हामी चाहिँ लोकल लेभलमा अब हामीले तलदेखि नै चाहिँ अब हाम्रा कमिटीहरूलाई फेरि अब नयाँ अधिवेशन गरेर जाने भनेर चाहिँ सर्कुलर पनि गइसकेको छ। जिल्लादेखि गाउँ र वडा तहसम्मको चाहिँ कमिटीहरू चाहिँ अधिवेशन मार्फत नयाँ नेतृत्व छान्ने भन्ने प्रक्रियामा पनि हामी छौँ।
त्यो तपाईँहरूप्रति तपाईँले भनेको एउटा कुरा नि, तपाईँले भनेको एउटा कुरा चाहिँ तपाईँ नेकपा एमाले पार्टी र तपाईँको पार्टीको चाहिँ विचार सिद्धान्त या त्यो क्रेज जुन थियो नि, त्यसबाट अलिकति जनता फर्केका जनता, रिसाएका जनता, अलिकति आक्रोशित भएका जनतालाई फर्कने के सूत्र छ तपाईँहरूसँग?
त्यसले गर्दा अब अलिकति यस्तो छ, किनभने जस्तो सुन्नु न, के नेकपाको सरकार बन्यो अनि काङ्ग्रेसले पनि धेरै चाहिँ वर्ष सरकार चलायो, त्यसपछि एउटा तब्का चाहिँ खोइ त पुरानो पार्टीहरूले खासै चाहिँ डेलिभरी गर्न सकेन भन्ने प्रश्न चाहिँ छ। हामीप्रति पनि प्रश्न छ र अरू अरू पार्टीहरूसँग पनि प्रश्न छ। त्यही प्रश्नले गर्दाखेरि चाहिँ कहीँ हाम्रा चाहिँ कमी कमजोरीहरू केही भएको कारणले त्यो कमी कमजोरीहरूलाई खेलेर चाहिँ नयाँ पार्टीहरू आउने खालको स्थिति चाहिँ भयो। त्यसले अब हामी सुध्रिनुपर्छ, नेकपा एमाले सुध्रिनुपर्छ। हामीले हिजो गरेका कमी कमजोरीहरू चाहिँ सङ्गठन निर्माणको सवालमा, विकास निर्माणलाई अगाडि बढाउने सवालमा, जनतासँग हामीले गरेका कमिटमेन्टको सवालमा, सुशासनको सवालमा हाम्रो केही कमी कमजोरीहरू, केही कमी कमजोरीहरू रह्यो होला।
तपाईँले भनेको चाहिँ फेरि पाकेको धानलाई पानी लगाएर फेरि त्यो राम्रो तरिकाले फेरि फक्रिने, त्यसलाई चाहिँ पुनः पलाउने अवस्था हुँदैन भन्छन् नि।
केही कमी कमजोरीहरू रह्यो होला, त्यसलाई फेरि चाहिँ अब अगाडि लिएर जानुपर्छ भने, किनभने पार्टी भनेको तपाईँको निरन्तर चाहिँ राष्ट्रिय जीवनको एउटा महत्त्वपूर्ण अङ्ग हो नि त। त्यसले गर्दा त्यो निरन्तर यो चाहिँ नि अगाडि बढ्ने प्रक्रियामा कहीँ कमी कमजोरी, कहीँ अलिकति तलमाथि हुने स्थिति हुन्छ। त्यसले गर्दा अब नयाँ पार्टीहरू आउँदैमा त्यस्तो अलार्म हुनुपर्ने स्थिति त छैन, तर हामी कहीँ हाम्रा कमी कमजोरीहरू त भएनन् भनेर हामीले फेरि आफूलाई चाहिँ रिफ्लेक्ट गर्ने, आफूलाई चाहिँ पछाडि गएर फेरि अध्ययन गर्ने र त्यहाँ भएका कमी कमजोरीलाई एड्रेस गरेर अगाडि बढ्ने अभियानमा चाहिँ हामी छौँ।
तर कतिपयले बाहिर के भन्छन् भने तपाईँका पार्टी अध्यक्षमाथिको क्रेज एउटा थियो एक समयमा, त्यो क्रेज चाहिँ त्यही क्रेजले तपाईँहरूले 2074 सालको निर्वाचनमा अब एमाले पट्टिको मात्रै हेर्ने हो भने 181 जितेको रहेछ, जुन बेला तपाईँले चुनाव पनि जित्नुभयो, पछाडि तपाईँले चुनाव हार्नुभयो नि, त्यो बेला चाहिँ एमालेको क्रेज घट्दै गएको अवस्था थियो र अहिले घट्दैछ भन्छन्। त्यो क्रेज चाहिँ अहिले तपाईँहरूको बिस्तारै अब 84सम्म पुग्दाखेरि एमाले मात्रै होइन, कङ्ग्रेस र माओवादी पनि अत्तालिएकै छन् भन्छन्। यो क्रेजको कुरा गरेँ मैले, एउटा क्रेज हुन्छ नि यो समयमा।
यस्तो हो, जस्तो चाहिँ क्रेज चाहिँ कस्तो भयो भने तपाईँको चाहिँ अब 79को चुनावमा चाहिँ अब गठबन्धन थियो। गठबन्धन भएपछि गठबन्धन हुँदाखेरि पनि कस्तो छ भने चाहिँ गठबन्धनमा नै गठबन्धनको पार्टीको उम्मेदवारलाई चाहिँ अर्को गठबन्धनको अर्को पार्टीका भोटरहरूले भोट नदिने खालको टेन्डेन्सी पनि योभन्दा अगाडि थियो। र हामीले यसपालि चाहिँ उहाँहरूको गठबन्धन भइराख्दाखेरि पनि होइन त्यस्तो खालको गठबन्धन त के होला र, हामीले पनि काम गरेका छौँ, जनतासँग पुगेका छौँ, पार्टीका कार्यकर्ताहरू नेताहरूसँग हाम्रो सम्बन्ध छ, त्यो हिसाबले पनि गुण र दोषको आधारमा पनि हामीले गरेको योगदानको हिसाबले हामीलाई पनि उहाँहरूले चाहिँ हेर्नुहुन्छ होला भन्ने हाम्रो त्यो अनुमान थियो। तर यसपालि चाहिँ गठबन्धनको चाहिँ कस्तो कडा भयो भने उहाँहरूले एक भोट पनि बाहिर नदिने ढङ्गको चाहिँ मिलाउनु भयो। मेरो आफ्नै जिल्लाको कुरा गर्दा चाहिँ अब कङ्ग्रेसको चाहिँ उठिरहेको ठाउँमा चाहिँ माओवादीले सबै नै भोट चाहिँ कङ्ग्रेसलाई दिने खालको स्थिति भयो। र कङ्ग्रेसको उठ्या ठाउँ माओवादीको उठ्या ठाउँमा फेरि कङ्ग्रेसले चाहिँ उसलाई भोट दिने खालको स्थिति उहाँहरूले बनाउनु भयो। त्यसले गर्दा उहाँहरूलाई सिट वाइज चाहिँ अलिकति बेनिफिट भयो। त्यो ढङ्गले अलिकति
त्यसो यसो भनौँ, तपाईँले जसरी 2074 सालमा चुनाव जित्नुभयो नि, त्यो समयमा तपाईँहरू पनि त एमाले माओवादीसँग तपाईँहरूले चाहिँ एकता गर्ने गठबन्धन गरेर जानुभएको थियो। त्यति बेला तपाईँहरूले पनि त्यसो भए एमालेकै बुद्धाले चुनाव जित्नु भएको रहेछ भने त भएन नि त, फेरि गठबन्धनले चुनाव जित्नु भएको छ।
त्यो यस्तो हो नि, त्यो कस्तो हो नि, होइन कस्तो हो भने अब माओवादी अथवा समाजवादी भनौँ अहिलेको होइन, भनेको त वैचारिक रूपमा त हामी धेरै नजिक छौँ नि। वैचारिक रूपमा नजिक भएको धार र कङ्ग्रेस र माओवादी मिल्दै गर्दाखेरि कङ्ग्रेस कहाँ पुँजीवादको चाहिँ नि भन्नुहोस् न एउटा चाहिँ पक्षपोषण गर्ने एउटा शक्ति भयो, ऊ चाहिँ माओवादी अर्को धारको भयो भनेपछि यिनीहरू एक ठाउँमा मिलिराख्दाखेरि यो त्यो गठबन्धनले चाहिँ सही ढङ्गले काम गर्दैन र फिल्डमा गइराख्दाखेरि नेकपा एमालेप्रतिको आकर्षण कम हुँदैन भन्ने हाम्रो अनुमान थियो। त्यो अनुमान विपरीत उहाँहरूले चाहिँ नि अब कसरी मिलाउनु त्यो चाहिँ भोट ब्याङ्कलाई चाहिँ क्याप्चर गर्ने ढङ्गले उहाँहरू अगाडि बढ्नु, त्यसको बेनिफिट उहाँहरूले पाउनुभएको। त्यसले गर्दा अब पार्टीको क्रेजै घटेको भनेर चाहिँ म लिन्न, तर हाम्रा केही कमी कमजोरहरू भयो, किनभने निर्वाचनकै दौरान पनि हाम्रै पार्टीका साथीहरूले असहयोग गरेको कारणले पनि कतिपय ठाउँमा हामीले चुनाव हारेका छौँ।
तपाईँहरूले त्यसमा यसो गर्दै हुनुहुन्छ अब
त्यसले गर्दा हाम्रा आफ्ना कमी कमजोरीहरू पनि, सङ्गठनिक कमी कमजोरीहरू पनि, नेतृत्वका विभिन्न कमिटीका नेतृत्वहरूको कमी कमजोरीहरू पनि रहे, त्यसले गर्दा हामीले चुनाव हार्यौँ। तर यो फेरि एउटा पाठ पनि हो, एउटा लेसन पनि हो नि त। तपाईँको राजनीतिक जीवनमा एउटा हार अथवा एउटा जित भन्ने सवाल पनि, जस्तो म संसदमा थिएँ, अहिले सडकमा छु, सडकमा पनि मेरो आफ्नो सशक्त भूमिका त छँदैछ नि। सडकमा बोल्ने आवाज एउटा होला, सडकमा बोल्ने आवाज एउटा छँदैछ। त्यसले गर्दा राजनीतिमा गइसकेपछि मुलुकको भनौँ न राजनीतिक जीवनमा मुलुकलाई चाहिँ अगाडि बढाउने सवालमा म आफ्नो योगदान दिन्छु भनेर भनिराख्दा तपाईँ जुन फ्रन्टमा बसेर योगदान दिए पनि हुन्छ। त्यसले गर्दा चुनाव जित्नु र हार्नु, संसद बन्नु र नबन्नु भन्ने कुरोले त्यो धेरै ठुलो राजनीतिज्ञहरूलाई चाहिँ असर गर्दैन। जो अनलेस म त्यहाँ पदमा जानुपर्छ, मैले त्यहाँ घुस खानुपर्छ, मैले कमाउनुपर्छ, मेरो दुनियाँ चाहिँ शाखा सन्तानलाई पुग्ने भन्ने कुराहरू भएका मान्छेहरूलाई चाहिँ बार बार जानै पर्यो, पदमा जानै पर्यो।
ठिक छ, तपाईँ इमान्दार भएर जनताको आवाज उठाउन जानुभएको हो भने पनि एकपल्ट जित्नुभयो फेरि हार्नुभयो। तपाईँ एकपल्ट जितेको व्यक्ति किन हार्नुभयो भन्ने प्रश्न रहन्छ नि त। जितेको राम्रो गर्नुभयो ठिक छ, जनताको आवाज उठाउनुभयो, तपाईँ कङ्ग्रेस र माओवादीको त्यो एलायन्सले गर्दा हार्नुभयो कि तपाईँका कामले गर्दा हार्नुभयो?
यस्तो हो।
त्यहाँ धेरै पुरानो प्रश्न हो, तर म धेरै जान चाहन्न।
अब सुन्नु न, कामले भन्दा पनि अब काम त मैले जुन ढङ्गले काम गरेको छु तपाईँ गएर मेरो जिल्लामा मेरो कन्स्टिट्युएन्सीमा हेर्नु होला। हामीले विकास निर्माणको सवालमा पनि तपाईँको नेपालको सबभन्दा ठुलो सवाल हाम्रै मेरै निर्वाचन क्षेत्रमा बनाएको छ, 1 अरबभन्दा ठुलो मेगा प्रोजेक्ट। त्यस्तै गरी सडक, खानेपानी, स्वास्थ्य, स्कुल लगायत शिक्षा लगायतका यावत सवालमा हामीले पूर्वाधारको सवालमा काम गरेका छौँ, कृषिमा काम गरेका छौँ। त्यसले गर्दा काम गरेको ढङ्गले भन्दा पनि कस्तो भयो भने एउटा चाहिँ गठबन्धन भयो, अर्को चाहिँ पार्टीभित्रकै चाहिँ विभिन्न खालको अन्तर्कलहको कारणले चाहिँ चुनाव हार्ने खालको स्थिति। फेरि चुनाव हार्दैमा फेरि मुद्दा ठुलो भएन। चुनाव
तपाईँले जसलाई हराउनु भयो उसैले तपाईँलाई हराएन, फेरि पासा पल्ट्यो नि।
जित्ने र हार्ने चुनाव जित्ने र हार्ने भन्ने चाहिँ राजनीतिमा त्यो एउटा स्वाभाविक प्रक्रिया।
त्यसलाई त्यत्रो अनौठो नै भयो भन्न त मिलेन, किनकि हारजित चुनावमा गएपछि हार्ने जित्ने भइहाल्छ। मैले त्यसमा अलिकति बहस मात्रै गरेँ। अब अलिकति त आउँ, यो समाजवादी मोर्चा बनाएर माओवादी लगायतका अन्य पार्टीहरू हिँडेका छन् नि अगाडि, उहाँहरू भन्छन् एमाले हामी डाक्छौँ, एमाले आउँछ, एमालेको पनि त विकल्प छैन नि, एमालेको त नजिकको साथी भनेको हामी नै हो नि, एमाले कहाँ जाओस्, ढिलो चाँडो एमाले समाजवादी मोर्चामै आउँछ र हामी अगाडि बढ्छौँ भनेर उनीहरू भन्दैछन्। तपाईँहरूले त्यही सोध्दै हुनुहुन्छ के छ?
त्यस्तो होइन, त्यो चाहिँ अब प्रचण्ड माधव नेपालहरूले चाहिँ कङ्ग्रेसलाई तर्साउनको लागि बनाएको मोर्चा हो त्यो। किनभने अब कङ्ग्रेसले कहीँ चाहिँ फेरि चाहिँ सरकार ढाल्ने खालको स्थिति हुन्छ कि अथवा एमालेसँग मिल्छ कि या अर्को कुनै ढङ्गको चाहिँ गरेर चाहिँ आफूलाई विस्थापित हुनुपर्ने स्थिति बन्छ कि भनेर त्यो त्रासलाई चाहिँ रोक्नको लागि र कङ्ग्रेसलाई चाहिँ ल है हामी पनि युनाइटेड छौँ भनेर हामीसँग 53-54 सिट हामीसँग छ भन्ने ढङ्गको देखाउनको लागि उहाँहरूले बनाएको त्यो एउटा गठबन्धन, त्यो चाहिँ कङ्ग्रेसलाई तर्साउनलाई बनाएको। नेकपा एमालेसँग उहाँलाई त्यसमा के उहाँहरू गठबन्धन हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, हामी प्रमुख प्रतिपक्षी छौँ, प्रतिपक्षमा बसेर काम गरिरहेका छौँ, त्यो हामीलाई त्यो गठबन्धन।
अनि अहिले यसो हेर्दा नि तपाईँहरू 2074मा मैले प्रश्न गरेँ, माओवादीसँग तपाईँहरू गठबन्धन गर्नुभयो, पछि पार्टी एकता गर्नुभयो, तपाईँहरूले ठुलो अभूतपूर्ण सफलता प्राप्त गर्नुभयो, कम्युनिस्ट पार्टीहरूले दुई तिहाई ल्याउनु भयो होइन, त्यो एउटा चाहिँ नेपालको इतिहासमा कम्युनिस्टहरूको नै ठुलो सफलता भनेर चर्चा पनि भयो। अहिले तपाईँहरू फेरि कम्युनिस्टहरू फुट्नुभयो, एमालेको अवस्था त्यो रह्यो, माओवादीको अवस्था त्यो रह्यो भनेपछि तपाईँहरू जुट्नै पर्ने अवस्था हो नेपालका कम्युनिस्ट पार्टीहरू भन्ने चर्चा हुँदै गर्दाखेरि उनीहरूले अभियान थालिसके, हामीले थालिसक्यौँ त एमाले आउँछ उहाँहरूको भनाइ हो कि
अनि एमाले चाहिँ नि यो मुलुकको अब कम्युनिस्टहरूकै धारको कुरा गर्दा पनि सबभन्दा मूल धार त नेकपा एमाले हो नि, आउने त उहाँ यता हुनुहुन्छ।
जसले थाले नि राम्रो कामको थालनी भयो भने त जानु पर्ला नि,
उहाँहरू यो राम्रो कामै होइन नि, यो त नेपाली कङ्ग्रेसलाई तर्साएर ल है हामी पनि चाहिँ एउटा मञ्चमा छौँ, दाहिने बाहिने नआउनु भन्नको लागि बनाएको।
होइन राम्रो काम चाहिँ एमाले मात्रै थाल्ने गर्छ भन्ने हो र उनीहरूले गरेर कुनै राम्रो कामको थालनी गरे भने समर्थन गर्नु पर्ला नि।
यसलाई कुनै राम्रो काम, यो सत्तामा टाँसिनको लागि गरेको काम हो, यो कुनै राम्रो काम होइन। उहाँहरूले क्षणिक राजनीतिक फाइदा लिनुको लागि, पावरमा बसिराख्नको लागि, माधव नेपाललाई पनि फेरि प्रधानमन्त्री बनाइराख्नको लागि त्यो प्रयोजनको लागि बनाएको गठबन्धन हो। यो यसको कुनै लास्टिङ, कुनै लङ लास्टिङ यो चाहिँ नि भन्नुहोस् न दूरगामी प्रभाव पर्ने ढङ्गको नेपालको राजनीतिमा त्यो दूरगामी प्रभाव पर्ने खालको चाहिँ गठबन्धन होइन।
त्यसो यतापट्टि सरकारको कुरा गरौँ, सरकारको चाहिँ अहिलेको यो अहिलेसम्मको चाहिँ काम हेर्दाखेरि बजेटको चाहिँ आकार, बजेटले समावेश गरेको समेटेको क्षेत्र, यी सबै हेर्दाखेरि केही न केही हुन्छ भन्ने लाग्छ कि यो एउटा नियमित प्रक्रिया मात्रै पुरा भएको छ?
अनि यो सरकार त अहिलेसम्मको सरकारका इतिहासमा सबैभन्दा निकम्मा सरकार हो हरेक हिसाबले।
के आधारले भन्दै हुनुहुन्छ?
हेर्नु तपाईँ चाहिँ निराशा व्याप्त छ, महँगाई हेर्नुहोस् कस्तो छ, कहाँ पुगेको छ हेर्नुहोस्।
निराशा हुन थालेको त लामो समय भयो नि नेपालमा।
सुन्नु न, प्रश्न सोधे सोध्नु न, तपाईँको अब महँगीको मारमा जनता छ, अब मल पाइरहेको छैन यहाँ तपाईँको चाहिँ कृषिलाई अगाडि बढाउनको लागि।
अस्ति कृषि मन्त्री भन्दै हुनुहुन्थ्यो कहाँ छ मलको आकार, उहाँले भने सुन्नु पनि भयो होला।
खोइ अब त्यो मुखले भाषण गरेर हुँदैन, जनताकोमा पुग्नु। मेरै यहीँ ललितपुर त चाहिँ सिंहदरबार धेरै टाढा छैन, ती किसानहरूले मल पाएका छैन भनेर मसँग आज बिहानसम्म पनि कुरा गर्दैछु। त्यसले गर्दा त्यो छ। अब भ्रष्टाचार भन्नुहुन्छ भने तपाईँको चाहिँ तल्लो निकायदेखि त सरकारी निकायमा जाँदाखेरि पैसा घुस नखुवाइकन तपाईँको जनताको काम हुँदैन। कि त गएर त्यहाँ नेता गएर उभिनु पऱ्यो, खबरदार त्यहाँ भनेर भन्नु पऱ्यो, नभए त्यो जनताको काम पैसा नखुवाइकन काम हुँदैन। भ्रष्टाचार तपाईँको व्याप्त यो खालको चाहिँ प्रणाली नै चाहिँ भ्रष्टीकरणतिर गएको।
अनि सुधार पनि हुँदैछ त भनेको अलिक केही न केही एउटा दुईवटा त
अब सुन्नु, अब यहाँ अहिले चाहिँ होइन, हामीले चाहिँ अनुसन्धान गरेर चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ कटघरामा ल्याउँछौँ भने एउटा दुईवटा जुन अहिले हामीले अघि चर्चा गऱ्यौँ घटनाहरू घटिराख्दाखेरि सुशासन कहाँ छ? जनतालाई सुशासन दिने सवालमा सरकार कहाँ छ? महँगी नियन्त्रण कहाँ छ? अब तपाईँको अर्थतन्त्रको कुरा गर्नुहुन्छ भने सेयर मार्केट कहाँ कहाँ पुगिसक्यो, तपाईँको चाहिँ इन्भेस्टमेन्ट प्रोडक्टिभिटी कहाँ पुगिसक्यो, तपाईँको उद्योग धन्दा कहाँ खतम छ, युवाहरू सब पलायन भएका छन्, तपाईँको कृषिका जमिनहरू गाउँ गाउँमा सबै पुरै बाँझा छन्, काम गर्ने मान्छेहरू छैनन्। भनेपछि यो ढङ्गको चाहिँ नि निराशा र अरू युवाहरूलाई फेरि यहाँ रिटेन गर्ने, जसले हामीले चाहिँ अहिले चाहिँ हामी पपुलेसन डिभिडेन्स हामी छ नि, हामी जुन जनसाङ्ख्यिक लाभको अवस्थामा हामी छौँ नि, यो चाहिँ जुन युथ फोर्स छ नि, जुन चाहिँ नि प्रोडक्टिभ चाहिँ नि लाइफका युवाहरू छन्, त्यसको प्रयोग चाहिँ मुलुक निर्माणमा हामीले गर्नु, तिनको प्रयोग चाहिँ हामीले अरूको मुलुक निर्माण गर्नुमा हामीले प्रयोग गरेका छौँ। त्यसले गर्दा सरकारको कुनै दृष्टिकोण, कुनै सोच, कुनै चाहिँ भनौँ न यो ढङ्गले जान्छु भन्ने योजना छैन। ऊ चाहिँ एडहक बेसिसमा आज एउटा घटना आयो त्यसलाई अनुसन्धान गर्यो, मिडिया सिडियामा पर्कायो, उता खालि रुटिन कामहरू गर्ने, बजेट ल्याएको छ रुटिन कामहरू गरेको छ, बजेटमा अनेक खालको घोटालाहरू छन्, आफ्नै चाहिँ 4वटा 5वटा नेताहरूको चाहिँ नि कन्स्टिट्युएन्सीमा भएभरको बजेट लैजाने कामहरू भएको छ। तपाईँको हेर्नुहोस् है, अब सरकारको चाहिँ ताल भन्नुहुन्छ नि सिंहदरबारमा बसेको छ, अनि त्यसपछि बस भाषणबाजी गरेको छ, तल जनता के छ। अब तपाईँको अहिले चाहिँ अब तराईतिर हेर्नुहुन्छ भने तपाईँको चाहिँ चितवन धरानको मैले न्युज हेरिरहेको थिएँ, डेङ्गीको महामारी फैलिरहेको छ। अब काठमाडौँ कुन दिन त्यो पनि आइपुग्छ। त्यो कहाँ खोइ सरकारको कुनै रेस्पोन्स मेकानिजम प्रभावकारी देख्दिनँ। अब तपाईँका किसानका समस्याहरू हुन्, मजदुरका समस्याहरू हुन्, अनइम्प्लोइमेन्टका समस्याहरू हुन्, अब विद्यार्थीहरूको चाहिँ सवाल गर्नु, तपाईँको हजारौँ विद्यार्थीहरू चाहिँ लाखौँ विद्यार्थीहरू वर्षैपछि बाहिर गएको छ, त्यसलाई रोक्ने के हो? यहाँ क्वालिटी एजुकेसन यहीँ बनाउने, जब इन्डिया चाइनाबाट चाहिँ विद्यार्थीहरू ल्याएर यहीँ पढाउनु पर्ने सवाल, त्यो ढङ्गको सोच दृष्टिकोण योजना नछ। सरकार चाहिँ खालि डे टु डे कामहरू गर्ने, पदमा टाँसिराख्ने, बसिराख्ने, 2 वर्ष कटाउनु पर्ने छ यो सरकारलाई, 2 वर्ष आफ्नो अवधि कसरी टिक्ने र चाहिँ त्यहाँबाट बाहिरिने भन्ने बाहेक दोस्रो।
तपाईँले भनेको चाहिँ अब हामी अन्त्यमै छौँ, आशा जनताले कहाँ गर्ने त? त्यसो भए तपाईँले भन्नुभयो नि, तपाईँहरूले केही न केही रूपमा चाहिँ अब हामी नेकपा बनाउँछौँ, कम्युनिस्ट पार्टी हुन्छौँ र हामी केही नयाँ गर्छौँ भन्नुभयो, जनताले पत्याएर तपाईँहरूलाई चाहिँ विश्वास गरे, त्यहाँ पनि निराशा बाहेक जनताले केही पाएनन्। अहिले चाहिँ कङ्ग्रेस र माओवादीहरू मिलेर सरकार बनाएका छन्, यहाँ तपाईँले भनिहाल्नुभयो सबै निराशा मात्रै छ। अब फेरि अब न त कङ्ग्रेस मिल्दाखेरि आशा जाग्छ, न त कङ्ग्रेस काङ्ग्रेस मिल्दा आशा जाग्छ। अनि आशा चाहिँ कहाँ हो? अब नयाँ विकल्प भनेको नयाँ पार्टी नै हुन्।
अब यो होइन, यो पार्टीहरूप्रति चाहिँ एउटा निराशा छ हेर्नुहोस्, सबै पार्टीहरूप्रति निराशा र इभन अहिले नयाँ आएको राष्ट्रिय स्वतन्त्र पार्टीप्रति पनि निराशा छ। किनभने जुन ढङ्गले चाहिँ एउटा जनताले ल एउटा आशा गरेका थिए पदमा जाने र जुन ढङ्गका सिन्डिकेटहरू, जुन ढङ्गका काण्डहरूमा सांसददेखि काण्डहरू चाहिँ रासोपा आयो, रासोपामाथि पनि जनता निराशा। यो पनि कुनै नयाँ उही ड्याङको मुला रहेछ भन्ने ठाउँमा रासोपा पनि जाँदै गरेको छ। त्यसले आम रूपमा चाहिँ पोलिटिकल पार्टीहरूप्रतिको एउटा वितृष्णा छ र समाजमा चाहिँ एउटा खालको विद्रोही भावना चाहिँ जागिरहेको छ। त्यसले गर्दा मलाई चाहिँ के लाग्छ, the country is perhaps waiting for another round of revolution. अर्को एउटा चाहिँ आन्दोलनमा अब मुलुक जाने खालको वातावरण बनिरहेको थियो। किनभने जुन खालको भ्रष्टाचार छ, महँगी छ, जनताका सरोकारहरू कसैले सरकारले एड्रेस गर्न सकेको छैन।
नवराज सर, के चाहिँ हुँदो रहेछ त्यसमा?
र
एमाले सरकारमा आयो भने पनि के चाहिँ हुने रहेछ त? त्यसो तपाईँले भन्नुहोस्। अब एमालेको सरकार पनि जनताले नहेरेका त कहाँ हो र? एमाले नेतृत्व गरेको सरकार पनि त हेरे नै जनताले, त्यसले आशा जगाउनु त त्यति धेरै कहाँ सक्यो त भने?
होइन, मैले भने नि होइन, भने एमालेका नै कमी कमजोरहरू भएर मैले चाहिँ अब एमाले नै सब हामीले यद्यपि कम्पेरिटिभली तपाईँ अहिले कुरा गर्नुहुन्छ भने अरू पार्टीहरूको सरकारभन्दा नेकपा एमालेको सरकारले गरेका कामहरू तपाईँ हेर्नुहोस्, निष्पक्ष भएर तपाईँ चौथो मिडियाको साथीहरू गएर हेर्नु होला।
अरे
हामीले चाहिँ झन्डै 3 वर्ष चाहिँ सरकार चलाउँदाखेरि कुन ढङ्गले काम गरेका थियौँ, विकास निर्माणको सवालमा कति धेरै काम गरेका थियौँ, सुशासन सवालमा, जस्टिसको सवालमा, कानुन निर्माणको सवालमा भन्ने सवालमा तपाईँहरू हेर्नुहोस्। तर त्यति हुँदाहुँदै पनि हाम्रा पनि कमी कमजोरहरू रहे।
त्यही कमी कमजोरीको कारण नयाँ पार्टीको जन्म भयो भनेको तपाईँ आफैले भन्नुभयो अघि।
अब ठिक छ, त्यसले गर्दाखेरि अब नयाँ पार्टीलाई पनि आशा गर्ने ढङ्गलाई नयाँ पार्टीहरू आएको स्थिति नदेखेको हुनाले जनतामा एउटा निराशा छ र अर्को खालको आन्दोलनमा गएर अब यो फेरि संविधानमा पनि केही समस्याहरू देखिया छ। जसरी हामीले चाहिँ अब सङ्घीयतालाई चाहिँ संस्थागत गरेर जाउँ, सिंहदरबारको अधिकार जनताको आँगनमा लगेर एक ढङ्गले चाहिँ विकेन्द्रित ढङ्गले विकास निर्माण र समृद्धिमा जाउँ भन्ने ढङ्गको सोचका साथ चाहिँ संविधान निर्माण गरौँ। तर यो अब यो संहिताले पनि जुन ढङ्गको अपेक्षा जनताले गरेर त्यो अनुसारको काम गर्न सकेका छैन। त्यहाँ संहिताप्रति पनि निराशा छ। तपाईँको वडादेखि लिएर तपाईँको स्थानीय निकायमा जुन भ्रष्टाचार व्याप्त छ, त्यो व्याप्त भ्रष्टाचारले पनि जनताहरू आजित छन्। त्यसले गर्दा अब हामीले नयाँ ढङ्गले चाहिँ अब संविधानमा पनि संशोधन गरेर जानुपर्ने, अहिलेका जल्दा बल्दा चाहिँ हामीले हिजो अभ्यास गरेर चाहिँ देखिएका कमी कमजोरहरू केही सुधार गर्नुपर्ने पक्षहरू, सुशासनका पक्षहरूमा, संहिताका सवालहरूमा त्यसले गर्दाखेरि
त्यसमा सबै क्षेत्रमा एउटा रेभोल्युसन आउनुपर्ने आवश्यक छ भन्न खोज्नुभयो होइन त? राजनीतिक पार्टी मात्रै होइन, त्यो त तपाईँको कर्मचारी तन्त्रभित्र पनि, त्यो चाहिँ न्यायालयभित्र पनि, त्यो तपाईँको चाहिँ अन्य राज्यका अङ्गहरू सबैमा एक किसिमको चाहिँ परिवर्तन नगरेसम्म यो तरिकाले हामी अगाडि बढ्न सक्दैनौँ।
अनि हामीले कसो गर्यौँ भने होइन संहिता लिएर आयौँ होइन, नयाँ ढङ्गको चाहिँ नि राजकीय भनौँ न एउटा चाहिँ नि प्रणाली लिएर आयौँ, शासकीय स्वरूप नयाँ ढङ्गले लिएर आयौँ, संहिता लिएर आयौँ, अब एउटा ढङ्गको चाहिँ नि नयाँ राष्ट्रिय भनौँ न प्रणाली चाहिँ नि राजकीय प्रणालीमा जाने र यसले चाहिँ परिवर्तन दिन्छ भन्ने अपेक्षा थियो, त्यो अपेक्षा अनुसारको डेलिभर भएन।
निष्कर्ष यही हो।
त्यो डेलिभरी नभइसकेपछि अब यसमा फेरि केही सुधार गर्नुपर्छ भन्ने सवालमा अब यहाँ अब कङ्ग्रेसमा पनि उठाएको छ, जहाँसुकै उठाएको छ। अब निर्वाचन प्रणालीको सवालमा तपाईँको चाहिँ नि अब विभिन्न खालका चाहिँ शासकीय प्रणालीको सवालमा र शासकीय स्वरूपमा चाहिँ गर्नुपर्ने परिवर्तनहरूको सवालमा हामीले हिजो काम गरेर अनुभव गरेर देखेका कमी कमजोरीहरूलाई एड्रेस गर्ने सवालमा संविधान संशोधन गरेर अगाडि जानुपर्ने स्थिति छ। त्यसरी संविधान संशोधन गरेर ल अब एड्रेस गरेर जाउँ भन्ने ठाउँमा सबै पार्टीहरू आएर नयाँ ढङ्गले जाने खालको स्थिति बन्यो भने फेरि एउटा वातावरण बन्ला। होइन, अब यसैलाई इम्पोज गरेर जबरजस्ती जाने र यो जुन खालको चाहिँ भ्रष्टाचारको एउटा प्रणाली चाहिँ एउटा संस्थागत बन्न खोजेको छ त्यसलाई चाहिँ फेरि नरोकिकन यसलाई नभत्काइकन अगाडि बढ्ने धृष्टता अहिलेका पार्टीहरूले गरे भने अब एउटा अर्को आन्दोलन हुन्छ र त्यो आन्दोलनले सबैलाई बढाएर नयाँ खालको
एउटा पारा भन्छ नि, यही पाराले चाहिँ हुँदैन। अब
यो पाराबाट हुँदैन। अब नयाँ दृष्टिकोण, नयाँ सोच, नयाँ अब नयाँ पार्टीहरू पनि सबै पार्टीहरूले चाहिँ हिजोका आफ्ना कमी कमजोरीहरूमा उभिएर अब नयाँ ढङ्गको दृष्टिकोण, नयाँ ढङ्गको सोचका साथ र युवाहरूलाई एउटा आशा जगाउने, जसरी युवाहरू अहिले राजनीतिप्रति जुन वितृष्णा अहिले व्यक्त गरिरहेका छन् नि, युवाहरूले पनि एउटा भरोसा प्राप्त गर्ने ढङ्गको राजनीतिक सोच, दृष्टिकोण, भिजन र त्यो फेरि चाहिँ खालि भिजन मात्र भएन, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने चाहिँ कमिटमेन्ट, त्यो क्षमता, त्यो सक्षमता, त्यो स्किलका साथ अगाडि बढ्यो भने अनि फेरि नेपाललाई समृद्ध मुलुक बन्नको लागि धेरै समय लाग्दैन। तपाईँ हेर्नुहोस्, एउटा त्यो इन्डिया र चाइना जसरी चाहिँ नि सुपर चाहिँ नि पावर, फाइनेन्सियल पावरको रूपमा अगाडि आइरहेका छन्, यो बेलामा चाहिँ नेपालले सही बाटो समाउने हो भने, सुशासनको चाहिँ एउटा बाटो समाउने हो भने यहाँको कर्मचारी तन्त्रलाई हामीले सही ढङ्गले परिचालन गर्ने र राजनीतिज्ञहरू चाहिँ त्यो ढङ्गको कमिटमेन्टका साथ चाहिँ राजनीति भनेको समाज सेवा, मुलुकको सेवा हो, यो कमाउने धमाउने उद्योग धन्दा होइन भन्ने ढङ्गले चाहिँ नि नयाँ चाहिँ एउटा चाहिँ सोचका साथ राजनीतिक नेताहरू अगाडि बढ्ने हो भने
दुई छिमेकी जुन स्थितिमा अगाडि बढ्न खोजिरहेका छन् तिनीहरूसँग हामीले तालमेल मिलाउन सक्यौँ भने हामीले पनि यो किसिमको चाहिँ स्पिड या चाहिँ त्यो गति समाउन सक्छौँ भन्ने हो।
त्यसरी जान सक्यो भने अब नयाँ किनभने तपाईँ हिजोको सोचबाट, हिजोको दृष्टिकोणबाट आजको चुनौती, भोलिको चुनौतीलाई सामना गर्न सक्नुहुन्न। तपाईँले अहिलेसम्म प्राप्त नगरेको उपलब्धि प्राप्त गर्नको लागि अहिलेसम्म नगरेको नयाँ काम गर्नुपर्छ, नयाँ सोच राख्नुपर्छ, नयाँ योजना राख्नुपर्छ, त्यो प्लानिङका साथ, त्यो भिजनका साथ जानुपर्छ। त्यही कारणले पार्टीहरू अब सचिएर नयाँ ढङ्गको नयाँ ग्राउन्ड निर्माण गरेर अब नयाँ ढङ्गका दृष्टिकोणका साथ हामी सुध्रेर जान्छौँ भनेर त्यसरी चाहिँ पार्टी र नेताहरू चाहिँ राजनीतिज्ञहरू त्यसरी आउनुपर्छ। त्यसरी आएको सवालमा एउटा नयाँ कोर्समा जान्छ मुलुक। त्यसरी नगएर यसरी जबरजस्ती फेरि यसरी चाहिँ यो गर्ने खालको स्थिति पनि यहाँ एउटा नयाँ आन्दोलन आउँछ र त्यो आन्दोलनले फेरि नयाँ खालको परिस्थिति निर्माण गर्छ।
अन्तिम अगाडिको एउटा प्रश्न गरेँ, त्यसो भएदेखि अन्तिमै छौँ, एउटै प्रश्न मात्रै। तपाईँका पार्टीका अध्यक्षले भनेको भनाइ र अलिकति एमाले पार्टीभित्र चलेको बहस यसो अलिकति सुन्दाखेरि त्यसो भए यो सुन प्रकरणको एउटा अन्तिम प्रश्न गरेँ मैले, यसमा पनि गृहमन्त्रीमाथि नै अनुसन्धान गर्नुपर्ने भन्ने हो तपाईँहरूको अलिकति आशय चाहिँ?
अनि मैले त्यस्तो के भनेको छैन, हेर्नुहोस् है, गृहमन्त्रीमाथि अनुसन्धान सुन्नु न, अब उहाँले जसरी इङ्गित गर्नुभयो नि, गृहमन्त्रीज्यूले जसरी इङ्गित गर्नुभयो त्यसप्रति मेरो पार्टीको अध्यक्षको कन्सर्न हो।
तपाईँकै पार्टीका अध्यक्षको त्यस्तै आशय आएको छ?
तपाईँ काम गरेर देखाउनु न, वक्तव्यबाजी गरेर ठुल्ठुला भाषण गरेर म भयङ्कर हुँ भनेर भएन कि तपाईँ काम गर्नुहोस्, रियल फिल्डमा काम गर्नुहोस् र रिजल्ट दिनुहोस्। रिजल्ट दिने ढङ्गले सरकार अगाडि बढोस्, गृहमन्त्री त्यसरी अगाडि बढ्नुहोस् भन्ने हाम्रो माग।
हस्, कार्यक्रममा दिनु यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, thank you so much.
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका नेता नवराज सिलवाल। कार्यक्रमको निर्धारित समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।